समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।
समय र सिर्जना हेरिरहनुभएका समस्त दर्शकहरूलाई आयोजकको तर्फबाट म मधु माधुरी हार्दिक स्वागत अभिवादन गर्दछु। आज हामी 27औं श्रृङ्खलामा छौँ र यो विशेष श्रृङ्खलामा हामीले आज रङ्गकर्मीहरूलाई अन्तरङ्ग अन्तर्संवादको लागि हामीले निम्त्याएका छौँ र आज हामीले निम्त्याएका छौँ तीनजना नेपाली फिल्म जगतमा र कलाकारितामा विशेष ख्याति प्राप्त गरिसक्नुभएका कलाकारहरू, ऋचा शर्माज्यू, पुष्कर गुरुङज्यू र कमलमणि नेपालज्यू। उहाँहरूलाई हामीले आज निम्त्याएका छौँ र कलाकारिताको क्षेत्रमा यो हुन गइरहेको आजको विशेष यो अन्तरङ्ग संवाद हाम्रो समय र सिर्जनाको पहिलो यो श्रृङ्खला हो भन्न मिल्छ। र यसको तयारी गर्दै गर्दाखेरि, यसको लागि गृह कार्य हामीले गर्दै गर्दाखेरि मैले यतिखेर हाम्रा समय र सिर्जनाका सहयात्री ज्योति श्रेष्ठज्यूलाई पनि साधुवाद भन्दै सम्झिरहेको छु। र आजको यो विशेष श्रृङ्खलालाई अझ विशेष रूपमा प्रस्तुत गर्ने हुनुहुन्छ एकजना प्रस्तोता, अमेरिकामा रहेका नेपाली समाजका जल्दा बल्दा एक व्यक्तित्व, अझ भनौँ सम्प्रेषणका सञ्चालक शैलेश श्रेष्ठज्यू र प्राविधिक संयोजनमा हुनुहुन्छ भाइ ज्ञानु श्रेष्ठ। सबैभन्दा पहिला आजका प्रस्तोता शैलेश श्रेष्ठज्यूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। स्वागतम शैलेशजी।
हजुर, हार्दिक नमस्कार, सन्ध्याकालीन अभिवादन, नमस्कार, जय नेपाल। पाहुनाहरूलाई मैले सबैलाई एकमुष्ट सम्मान अनि स्वागत गरेँ। जसरी मैले सम्प्रेषणमा नाम विशेषलाई उपमा नदिकन, थुप्रै थुप्रै विभूषणहरू अलङ्कारहरू नपहिरहेकन सबैलाई एकमुष्ट माया अनि सम्मान भनेर कार्यक्रम सुरु गर्छु। त्यसरी नै आज घरबास र प्रवासका सबैजना प्रस्तोता, पाहुना, परिकल्पनाकारहरूलाई मैले एकमुष्ट माया अनि सम्मान अर्पण गर्न चाहेँ। म अलिकति नेपालको नाटक र टेली चलचित्र, चलचित्र त मैले धेरै गरिनँ, त्यसरी निक्लेको करिब म 23देखि 25 वर्ष अगाडिको फ्ल्यासब्याकमा पुगिरहेको छु यो अवस्थामा। मधुमाधुरीजीको यो प्रस्ताव आफैमा मेरो लागि जोखिमपूर्ण रह्यो। कति हिसाबले म नेपाली चलचित्रसँग बिरानो पनि भइसकेको रहेछु। यो बिरानोलाई फेरि निकटता ल्याउनलाई तपाईँको प्रस्तावले मलाई बाध्यकारी अवस्था तुल्यायो। त्यसपछि मैले निरन्तर थुप्रै रङ्गकर्मी साथीहरू, कलाकार साथीहरू, अग्रज अनुजसँग निरन्तर सल्लाहहरू मागे, सहयोग मागे। मैले अप्ठ्यारो काम पाएँ, यसबाट मलाई पार लगाइदिनुहोस् न हौ भनेर। त्यसपछि सबैको सद्भाव, माया अनि सुझावले आजको कार्यक्रम निरन्तर अघि बढाउने दुस्साहस गरिरहेको छु। कार्यक्रम निर्माण गर्ने क्रममा हाम्रो केही आफ्नै सूत्र, शैली र मानकहरू छ। चलचित्रको पर्दामा या टेलिभिजनको पर्दामा आएपछि हामी कस्तो देखिनुपर्छ, कस्तो बोलिनुपर्छ भन्ने बारेमा आम सहमति, आम सम्मतिको कुरो तपाईँ हामी सबैले जान्दछौँ। सम्प्रेषणमा जसरी म निकै अनौपचारिक रूपमा इन्टिमेट कन्भर्सेसन अगाडि लाने गर्दछु, त्यसरी नै आत्मीय रूपमा आजको परिसंवाद, बहस या अन्तर्क्रिया, क्रिया जे भनौँ, म त्यसरी अगाडि लान्छु। 2 हप्ता अगाडि प्रस्ताव भएपछि अघिल्लो हप्ता म हडसन तरेर ज्याक्सन हाइट पुगेर मैले कपाल काटेर आएँ, चिल्लो पारेर, पासाङ स्ट्राइक हेयर स्टाइल भनेर भन्छ पासाङ शेर्पाको। यसलाई प्रमोसन भनेर पनि तपाईँले सम्झिनु होला है। अहिले नेपाली व्यवसायीहरूलाई हामीले प्रमोसन गर्नुपर्ने बेला पनि छ। त्योभन्दा अगाडि बन्दाबन्दीको कारणले करिब करिब 3 महिना म पनि घर बसेर मेरो कपाल करिब करिब राजेश हमालजीको जस्तो थियो। अहिले चट्ट पारेर हेर्दाखेरि दयाहाङ जस्तो हो कि निश्चल बस्नेत हो कि या कर्माहरू हो, नयाँ पुस्ताको कलाकार या पुष्कर गुरुङ या मणिजी, कमल मणिजी जस्तो जस्तो पनि देखिएको छु होला। अब यति भनेर आजको सम्भवतः हामी 1 घन्टामा यो परिसंवाद या वार्ता सक्छौँ। मैले नै कम बोल्नुपर्छ यसो भनेर म अलिकति फ्ल्यासब्याकको सम्झना गर्दै, मैले जब 23 या 25 वर्ष अगाडि नेपाल छोडेँ, रङ्गकर्म अलिअलि गर्दा गर्दै रेडियोमा कार्यक्रम चलाउँदा चलाउँदै त्यो बेलादेखि अहिलेसम्म आइपुग्दाखेरि नेपालको नाट्यकर्म र चलचित्रले कति फट्को मार्यो होला त? व्यावसायिकताको त्यो चरणमा हामी आयौँ कि आएनौँ भन्न त हामी फिल्म इन्डस्ट्री भन्छौँ। यो परिसंवादको सुरु ऋचा शर्माबाट गरौँ कि भनेर म ताकेर यो प्रश्न एक्ट्रेस अथवा एक्टर भन्न चाहनुहुन्छ होला, ऋचा शर्माजीलाई यो प्रश्न मैले सिधै प्रहार गरेँ यहाँबाट। ऋचा शर्माजी।
हजुर नमस्ते। सर्वप्रथम त समय सृजना आइरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो धेरै धेरै अभिवादन छ।
र यो अपर्च्युनिटीको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर मधु माधुरीज्यूलाई, किनभने हामी नेपालमा बसेपछि न्युयोर्कमा डिरेक्टली कनेक्टेड छौँ हाम्रो थुप्रै दर्शकहरूसँग हुन्छ नि। युनाइटेड स्टेट्समा स्पेसली मलाई माया गर्नुहुने धेरैजना हुनुहुन्छ, जसले मेरो कला सिर्जनालाई एकदमै धेरै एउटा पहिचानमा पुर्याउनुको लागि मद्दत पनि गर्नुभएको छ। सो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र नमस्कार। शैलेशजीको प्रश्न चाहिँ कस्तो फड्को मार्यो नेपाली फिल्म इन्डस्ट्रीले भन्यो नि त?
हजुर।
अब यहाँले 20-25 वर्ष अगाडि भनेर भन्नुभयो है, म चाहिँ सिनेमा क्षेत्रमा आएको ठ्याक्कै 13 वर्ष भयो।
ए।
ठ्याक्क 2010मा, 2007मा मैले सुरुवात गरेको मोडलिङ मिस नेपालबाट, र तपाईँको 2010मा मैले आफ्नो पहिलो सिनेमा गरेको फर्स्ट लभ है, र त्यसरी मेरो लन्च भएको आजभन्दा ठ्याक्कै 2010 भनेपछि 10 वर्ष अगाडि, तर त्योभन्दा 3 वर्ष अगाडि मोडलिङ गरिरहेको भएर 13 भने मैले। अब फड्को त अब तपाईँको डेफिनेटली मारेको छ होइन, ग्लोबल अडियन्समा रिच पुगिरहेको छ हाम्रो होइन। हामी फिल्म फेस्टिभल्सहरूको कुरा गर्छौँ, हामी तपाईँको लेटेस्ट टेक्नोलोजीमा सिनेमा खिच्ने कुरा गर्छौँ होइन। सो त्यो हेर्ने हो भने फड्को त डेफिनेटली मारेको छ होइन। अहिले अब तपाईँको बिचमा लगभग तपाईँको यो आजभन्दा 2012, 11-12तिर सिनेमा क्षेत्र सङ्कटकालीन अवस्थामा पुगिसक्यो भन्ने पनि भएको थियो हामी सबैजनालाई, किनभने सिनेमै नचल्ने, जति सिनेमामा लगानी गरे पनि फिर्तै नआउने त्यस्तो कन्डिसन थियो। तर फेरि तपाईँको एउटा यो डिजिटल युग आयो कि ट्रान्जिसन भन्छु म। सो यो डिजिटल युग आयो कागबेनीबाट होइन, कागबेनी भूषण दाहालले बनाउनु भयो, त्यस पछाडि एउटा नयाँ युग आयो नेपालमा। र डिजिटल युग आएपछि चाहिँ तपाईँको सिनेमा खिच्न, सिनेमा बनाउन एकदम सजिलो र मान्छेको इन्ट्रेस्ट पनि धेरै देखियो। पहिला रिलमा, क्यानमा फिल्म गरिन्थ्यो, त्यस पछाडि डिजिटल युगमा आयौँ हामी, र त्यस पश्चात जति पनि सिनेमा बने त्यसले चाहिँ एउटा आफ्नै आफैमा स्पेसली लुट, जसको म पनि एउटा सानो भाग हो, त्यो सिनेमाले चाहिँ एउटा दर्शकहरूलाई के तपाईँको प्रमाण गरिदियो भने यदि समय सान्दर्भिक खालका सिनेमा बनाउने हो भने हामी नेपाली सिनेमाले टेक्निकली मात्र होइन कि स्टोरीमा पनि, कथामा पनि आफ्नै अर्ग्यानिक, आफ्नै भाषा, आफ्नै लफज, आफ्नै तरिकाको एउटा नेपाली सिनेमा बनाएर चाहिँ हामीले दर्शकको मन जित्न सफल भयौँ। र त्यस पश्चात पनि तपाईँको बेन्चमार्क सिनेमाहरू धेरै आइसकेका छन्, जस्तै तपाईँको मिन बामको कालो पोथी भन्नुहोस् होइन, भेनिस फिल्म फेस्टिभल जितेर आएको, त्यस पछाडि भेनिस फिल्म फेस्टिभलको एउटा क्याटेगोरी जितेर आएको, त्यस पछाडि सेतो सूर्य हेर्नुहोस् होइन, दीपक रौनियारजी आफै न्युयोर्क बस्नुहुन्छ, यहाँहरूलाई थाहा पनि होला। सो उहाँले पनि नेपाली सिनेमालाई ग्लोबल प्लेटफर्ममा चिनाउनलाई एकदम ठुलो मद्दत गरिरहनु भएको छ। सो त्यो कारणले गर्दाखेरि मलाई लाग्छ फड्को त ठुलै मारेको छ, तर अझै पनि कहीँ कतै हामी कथामा चाहिँ चुकिरहेका छौँ, मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद। अब यही गहन प्रश्न म अर्का पाहुना पुष्कर गुरुङतिर जान चाहन्छु। रिचाजीले 13 वर्ष मात्रै भयो म आएको भन्दा भन्दै पनि 13 पछाडिको अहिलेसम्मको फेरिस्त उहाँले स्पष्ट रूपमा राख्नुभयो। डिजिटल युगको कुरा गर्नुभयो। हुन त म रिलको जमानामा निक्लिएको मान्छे हो, मैले 25 वर्ष अगाडिको कथा बुने। बलिदान खेलेर निक्लिँदाखेरि 19 रिलको डिब्बा थियो क्यारे, अमेरिकामा पनि मैले बोकेर ल्याएको थिएँ, जहाजमै अट्दैन थियो, त्यति ठुलो डिब्बा थियो। त्यसरी चलचित्र निर्माण गर्नु पर्थ्यो। रेडियो कार्यक्रम गर्दा पनि हामी स्कुलमा त्यो गीतहरू सारेर कार्यक्रम गर्थ्यौँ, त्यो बेलाको हो। पुष्करजीले सुनिरहनु भएको छ, मेरो सहयात्री साथी पनि, अरूसँग अलिक अप्ठ्यारो लागे पनि सहकर्मी रङ्गकर्मी भनेर अलिकति नजिकबाट प्रश्न गर्ने औकात राख्छु पुष्करजीसँग चाहिँ। त्यति बेला सर्वनामबाट सुरु भएको उहाँको यात्रा डबली हुँदै धेरै फड्को मारेको मैले देखेँ। हुँदा हुँदा उहाँले सबैलाई प्रतिनिधित्व गर्ने एकजना चाहिँ विज्ञ भएर पनि अगाडि जानुभयो र उहाँ प्राज्ञ समेत बन्नुभयो। थुप्रै मानक र पाटोहरू मैले यहाँबाट पढ्दा मलाई गर्वको अनुभूति हुन्छ। तर पुष्करजीलाई अलिकति विज्ञता दक्षताको हिसाबले म अर्को लेभलको प्रश्न के गर्छु भने, अब एउटा पुरातनवादी हिसाबले हामी भन्छौँ कि ओहो मलाई त 3 करोडले माया गर्छ, हाम्रो पालामा 2 करोडले माया गर्छ भन्ने पुरातनिक चलन थियो। लामो 2 घन्टाको भाषण गरेपछि मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु जस्ता पुरातनबाट हामी अझै पनि बाँचिरहेको छौँ। र के चलचित्र चलाउनलाई त्यो 2 करोड भनेको छ। मेरो विचारमा नेपाली चलचित्र चलाउने हो भने, चल्ने हो भने, बाँच्ने र बचाउने हो भने 12 लाख दर्शक भए पुग्छ। म पुष्करजीलाई एउटा प्रश्न गर्छु, चलचित्र त राम्रो त हामीले बनायौँ, तर चलचित्र समाज चाहिँ छ कि छैन त? सोसाइटीको निर्माण गर्न पो हामी चुक्यौँ कि? मेरा मित्र पुष्कर गुरुङलाई यो प्रश्न सिधै।
नमस्कार शैलेशजी लगायत रिचा बहिनीले भन्नुभयो जस्तै उहाँकै कुरो सापट लिएर म सबैलाई नमन गरेँ। शुभ बिहानी। त्यहाँ चाहिँ बेलुका भइसकेको होला। एनिवे, यहाँ यो खाले कार्यक्रम चाहिँ मेरो पहिलो भएर चाहिँ नि यसो हेरेँ, त्यो लाइनमा स्क्रोलिङ भइरहेको छ, त्यो सबैले हेरिरहेको हुँदो रहेछ। यो खाले मेरो पहिलो भएर मैले त्यो वाच गर्नेमै जुटेँ। तपाईँको क्वेसन कता कता पनि छुट्न सक्छ। खास त त्यही हो, मैले पनि यो नेपाली सिनेमा चाहिँ प्रवेश गरेको मैले यो कागबेनीबाटै हो। अनि कागबेनीबाट चाहिँ डिजिटल प्रविधि सुरु भएको छ र अहिले हाम्रो नेपाली चलचित्र चाहिँ विश्वका विभिन्न सहरहरूमा पनि चल्ने गरेको छ। किनभनेदेखि त्यो मलाई लाग्छ त्यो चाहिँ हामीले नेपाली कथामा काम गरेर केही अलिकता नेपालीपन ल्याउन सक्यौँ कि, त्यसर्थ यसरी चल्न अहिले सुरु भएको छ। र अब तपाईँको प्रश्न त्यो के अरे Nepali film society, Nepali film society भन्दाखेरि अस्ति मैले हिजो छाडी अस्ति होला नेपाल फिल्म सोसाइटी भन्ने रहेछ यो हाम्रो कृष्ण मल्लजीको, त्यहाँ मैले पार्टिसिपेट गरेको थिएँ एउटा भोजमा। नेपाल फिल्म सोसाइटी भन्ने नै यो सिर्जना हुनुपर्छ, तब मात्र यो नेपाली दर्शकहरू बढ्न सक्छ। भनेदेखि हामीले नेपाली फिल्मको दर्शकहरू नै बढाउन सकेका छैनौँ। त्यसको लागि नेपाली कथामा चलचित्रहरू नबनेर हो कि अथवा नेपाली चलचित्रहरू त्यो प्रायःजसो ठाउँमा आउटरिच भएको ठाउँमा नपुगेर हो कि, अब त्यसमा यही हाम्रो जस्तो संवादद्वारा चाहिँ नि यो नेपाली फिल्म निर्माताहरूसँग पुग्नुपर्छ र उहाँ नै अगाडि बढ्नुपर्छ। नेपाली फिल्म निर्माताहरूले नेपाली फिल्म कसरी बनाउन सकिन्छ, अथवा कोरियन फिल्म हेर्नुहोस्, कोरियन फिल्म भनेर एउटा आइडेन्टिटी भएको छ। अनि इरानको फिल्म हेर्नुहोस्, इरानको फिल्म भनेर अहिले संसारमा चल्छ। त्यस्तै नेपाली फिल्म भनेको के हो त, नेपाली फिल्मले आइडेन्टिटी कसरी दिने त भन्दाखेरि त्यही हाम्रै गाउँघरका, हाम्रै चाहिँ नि परापूर्वकालदेखि आएको हाम्रै हामीले बोल्ने तरिकाहरू त्यही त हो नेपाली भनेको। अब त्यो हामीले दिन नसकेर हो कि अलिकता चाहिँ हामीले हाम्रो आइडेन्टिटी दिन नसकिरहेको हो कि नेपाली फिल्म बन्न नसक्नुको पछाडि यो पनि छ। र पहिला त नेपाली फिल्म बनाउनु पर्यो, अनि हाम्रो आइडेन्टिटी पनि रहन्छ, हाम्रो मार्केट पनि आउँछ, हाम्रो दर्शक पनि हुन्छ। मलाई यस्तै लाग्छ।
धन्यवाद। मैले धेरै धेरै धन्यवाद पाहुनाहरूले साह्रै समयलाई ख्याल गरेर स्टेप ब्याक हुँदै पनि बराबर समय लिएर बोलिदिनु भएको छ। म साह्रै अनुग्रहित छु, मैले भनिरहनै परेन, तपाईँहरू विद्वान बुजुर्गहरू हुनुहुन्छ। त्यसै रूपमा म अर्का नयाँ पुस्ताका एकदम चलायमान एक्टर कमलमणिजीसम्म म जान्छु अहिले यो बेला। कमलमणिजीलाई पढ्दाखेरि थिएटरबाट उठ्दै उठ्दै त्यो धरातलबाट, त्यो अर्थबाट, डाउन टु अर्थबाट बिस्तार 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 माथि आउनुभएको एउटा असल एक्टरका रूपमा मैले हेरिरहेको छु। पहिले धेरै कार्यक्रम हेर्न नपाए पनि अहिले कार्यक्रम चलाउनु पर्छ भनेपछि मैले तपाईँका सबै टिभी सिरियलहरू, तपाईँका विविध खालका पात्र चरित्रहरू निश्चित रूपमा हेरिरहेको छु। अब मेरो चिन्ता के भने अब अहिले भन्न त शब्द पलायन भन्ने शब्द छ, अब अमेरिकामै सबभन्दा धेरै कलाकर्मीहरू हुनुहुन्छ र मेरो विचारमा आफ्नै आकाङ्क्षाले, रहरले, बाध्यताले आउनुभएको छ।
कमल मणिजीले मलाई भनिदिनुहोस् र मेरा दर्शकहरूलाई यस बखत भनिदिनुहोस् कि के तपाईँले जस्तो निरन्तर कर्म गरेर नेपालमै सामान्य जीवन बाँच्ने आधार तय भइसकेको छ त, बिन एक्टर?
हजुर, धन्यवाद शैलेशजी र लगायत समय र सिर्जना हेर्नुहुने सबैलाई म नमन भन्न चाहन्छु। खुसी लाग्यो यहाँ जोडिन पाएँ। तपाईँको प्रश्न चाहिँ रङ्गकर्म गर्दै अहिलेको अवस्थामा चाहिँ कलाकारितामा चाहिँ निरन्तर रूपमा काम गरिरहेर चाहिँ नेपालमा बाँच्ने आधार हुन्छ भन्ने प्रश्न यहाँको साँच्चै नै सान्दर्भिक छ, किनभने यति धेरै कलाकर्मीहरू पलायन भइसक्नु भएको छ र धेरैले यी काम पनि गरिरहनु भएको छ। त्यो सन्दर्भमा अघि नै यहाँले भन्नुभयो 25 वर्षको अगाडि यहाँले चाहिँ कलाकारिता गर्दा गर्दै चाहिँ त्यो कलाकारितालाई आफूसँग मनमै राखेर अहिले जस्तो यहाँ प्रवासमा हुनुहुन्छ, पक्कै पनि त्यो चाहिँ कलाकारितालाई निरन्तरता दिन सकेको अवस्था अथवा दिन नसकेको अवस्था, जे जस्तो अवस्था भए पनि अहिले पनि तपाईँ प्रवासमा रहेर पनि त्यही कलाकारितालाई मनमा राखेर नै बस्नु भएको छ। पक्कै पनि त्यसलाई पलायनवादी भन्न मिल्दैन होला। तपाईँले यदि प्रवासमा पनि कलाकारिताको एउटा पाटोलाई सम्हाल्नु भएको छ भने त्यो पनि तपाईँको कर्म नै हो। तपाईँले चाहे आफ्नो देशमा बसेर गर्नुहोस् अथवा प्रवासमा बसेर। तर अहिलेको अवस्थामा जस्तो म रङ्गकर्म गर्दै चाहिँ आएको मान्छे हुँ र मैले निरन्तर रङ्गकर्म गरेको हिसाब गर्दाखेरि झन्डै झन्डै 22 वर्ष भएछ। म 54 पछि आएको हुँ र 57बाट चाहिँ म प्रशिक्षित रङ्गकर्मी हुँ खास चाहिँ 57 पछि चाहिँ। त्योभन्दा अगाडि गाउँले पारामा रङ्गकर्म गर्ने मान्छे हुँ म। गाउँभरिका खाटहरू बटुलेर, गाउँभरिका तन्नाहरू बटुलेर र गाउँमा एउटा स्पिकर खोजेर बेलुका पेट्रोम्याक्स बालेर चाहिँ गाउँबाट कलाकारिता सुरु गरेको मान्छे। त्यो समयसँगै त्यो समयले यसरी मान्छेलाई परिवर्तन गर्दै लाँदो रहेछ। मैले गाउँबाट सुरु गरेको आफ्नो कला यात्रालाई बिस्तारै चाहिँ मञ्चसम्म पुर्याएँ। काठमाडौँको झिलिमिली बत्तीहरूमा र विभिन्न माइक्रोफोन लगाएर र सँगसँगै धेरै अडियन्सको अगाडि हुँदै चाहिँ रङ्गमञ्चका प्रविधिहरूसँग जोडिँदै र रङ्गमञ्चका हरेक टेक्निकहरूबारे जान्दै र यो यात्रामा आइपुगेँ। र त्यसपछि त्यो रङ्गकर्मले मलाई चलचित्रसँग जोड्यो, चलचित्र सँगसँगै मलाई सानो पर्दामा जोड्यो। म अहिले पछाडि 22 वर्ष अगाडि पछाडि फर्केर चाहिँ हेर्ने हो भने म त्यो 22 वर्ष हुँदाखेरिको मेरो रङ्गकर्मको यात्रामा मेरो आर्थिक चाहिँ जुन भार मैले त्यतिखेर बोक्थेँ र अहिलेको हिसाबमा बाँच्ने एउटा आधार पक्कै पनि बनेको छ र बन्छ नै। र तर त्यसलाई निरन्तरता दिनुपर्छ। सबैले निरन्तरता दियो भने बाँच्ने आधार बन्दैन भन्न सकिन्न। अब त यसै पनि रङ्गकर्मीहरू त्यसै पनि फिल्महरूमा चाहिँ धेरै जसो रङ्गकर्मीहरू फिल्ममा जोडिनु भएको छ। यसमा पनि म जस्तो रिचाजी हामीसँगै हुनुहुन्छ, उहाँलाई म अहिले पनि एकदमै मनदेखि धन्यवाद भन्न चाहन्छु, किनभने रिचाजी जोडिनु भएकै एउटा फिल्मले नेपाली चलचित्रको आयामलाई बदलेको हो, म त्यसरी बुझ्छु। लुटले यदि लुट चाहिँ त्यो दर्शकको अगाडिमा माझ एकदमै लोकप्रिय र एकदमै चाहिँ दर्शकले मन नपराइदिनु भएको भए सम्भवतः रङ्गकर्मीहरू नेपाली चलचित्रमा जोडिनका लागि एकदमै मुस्किल पर्थ्यो होला। त्यसपछि चाहिँ नेपाली रङ्गकर्मीहरू पक्कै पनि एक्टिङ गर्न सक्षम छन् है भनेर नेपाली चलचित्रमा जोडिँदै अहिलेको यो अवस्थामा आइपुगेको हो। त्यो भएर बाँच्न सक्ने आधार छ, तर त्यसलाई निरन्तरता दिनुपर्छ र मनदेखि लाग्नुपर्छ भन्ने लाग्छ।
हार्दिक धन्यवाद। साह्रै मजाले मनबाट सम्बोधन गरिदिनु भयो हाम्रो प्रश्नलाई र मनबाट बोल्नुभयो। अक्सर कलाकारहरू मनबाटै बोल्छन्, राम्रो एक्टरहरू चाहिँ, त्यसो भनौँ अहिले। म रिचाजीसँग जान चाहन्छु। धेरैले एउटा गुनासो पनि गर्छन् र मलाई पनि कहिलेकाहीँ लाग्छ तपाईँको चलचित्र, तपाईँले निर्वाह गर्नुभएको त्यो युनिक चरित्रहरू हेर्दाखेरि रिचाजी भन्ने मान्छे युनिकली एक्स्ट्राअर्डिनरी लेभलको त्यो विरासतमा हुनुपर्ने अहिले नेपाली चलचित्रमा। उमा हेर्नुहोस्, हाइवे मैले हेरेँ यहाँ, अब लुट टलकजङ भर्सेस टुल्के भन्नुहुन्छ कि सुनकेसरीको विशेष भूमिका भन्नुहुन्छ कि त्यस्तो त्यस्तो अजीबको चरित्रहरू निर्वाह गरिसक्दा पनि नेपाली चलचित्र जगतमा जुन नेम फेम र त्यो लेभलको सम्मान पाउनुपर्ने हो, दर्शकले, आम दर्शकले नेपालीले नबुझिदिएको हो कि भन्ने पनि आम गुनासो छ। तपाईँलाई आफैमाथि कतै दर्शकले चलचित्र नबुझेर म माथि अन्याय भयो भन्ने जस्तो लाग्छ कहिले काहीँ रिचाजी?
मलाई लाग्छ, मलाई लाग्दैन त्यस्तो चाहिँ। मलाई लाग्छ मैले आफ्नो काम गरे अनुसार मैले पाउनुपर्ने सम्मान, मैले पाउनुपर्ने अरू काम चाहिँ प्रशस्त पाएको छु। र नेपालको सिनारीमा भन्नुहुन्छ भने सायद यहाँहरू नेपालमा नभए अलिक टाढाबाट हेर्दाखेरि त्यस्तो देखिन सक्छ। अनि धेरैजनाले अन्डर रेटेड एक्ट्रेस पनि भन्छन्, नभन्ने होइन। तर कस्तो भने म आफूलाई एउटा हिरोइनको प्याकेज चाहिँ मान्दिनँ हेर्नुहोस् है, किनभने म मेरो इन्क्लिनेसन, मेरो इन्ट्रेस्ट भनेको एक्टिङमा मात्रै हो, मेन एक्टिङमा, नाच गानाहरू भन्दा पनि एक्टिङमा। तर यदि कुनै त्यस्तो सिनेमामा मैले आफ्नो भनौँ न नृत्य पनि प्रस्तुत गर्नुपर्ने छ भने म त्यसमा पनि मेहनत गरेरै अगाडि आउन चाहन्छु, किनभने त्यो मेरो फोर्टे होइन। मेरो फोर्टे भनेको जस्तो सुकै क्यारेक्टरलाई चाहिँ तपाईँको चित्रण गर्नु हो एज अ एक्टर, होइन? त्यो छ। सो तपाईँको तर ग्लोबल अडियन्सको मैले अघि पनि यहाँलाई भने होइन, नेपाल आफैमा एकदम सानो कमर्सियल मार्केट हो कि, एकदम सानो सिनेमा होइन, सिनेमा मार्केट सानो छ। त्यो कारणले गर्दाखेरि हाम्रो पहुँच चाहिँ नभएको हो कि जस्तो लाग्छ मलाई, माया नगरिदिएको भन्दा पनि हामी रिच गर्नुपर्ने ठाउँमा रिच गर्न नसकेका हो कि होइन। कति तपाईँको 4 मिलियन नेपाली बाहिर हुनुहुन्छ होइन, त्यो पनि तपाईँको अहिलेको आँकडा अनुसार, अहिलेको डेटा अनुसार, 2017को डेटा अनुसार, 2020 सायद अझै धेरै हुनुहुन्छ कि थोरै हुनुभयो अब। सो 4 मिलियन मान्छेमा के हामी पुगिरहेछौँ त? हाम्रो सिनेमा हरेक कन्ट्रीको हरेक सिटीमा लागिरहेछ त? छैन, होइन। र हाम्रो सिनेमाको पर्खाइ मान्छेलाई युट्युबमै हुनुपर्छ, युट्युबमै आउनुपर्छ हामी उहाँहरूसम्म पुग्नको लागि। सो त्यो तरिकाले त डेफिनेटली हाम्रो रिच त कम भयो नि त, होइन? जबसम्म हामी रिच गर्दैनौँ तबसम्म त मान्छेले हामीलाई पहिचान गर्ने या हाम्रो कलाकारितालाई भनौँ न मन पराउने वा नमन पराउने एउटा हुन्छ नि आफ्नो चोइसेस या ओपिनियन राख्ने त हामीले वातावरण नै बनाउन सकेनौँ नि त। सिनेमा नेपाली बनाएर मात्रै भएन, हामी रिच पनि गर्नु पर्यो ग्लोबल नेपाली अडियन्समा एटलिस्ट, होइन? र अब हामीले भन्छौँ सिनेमाको एक्सपिरियन्स थिएटरमा गर्ने, त्यही सन्दर्भमा लिएर मैले अहिले एउटा चलचित्र भन्ने एप पनि रिलिज गरिरहेको छु, जुलाईको एन्डमा रिलिज हुँदैछ, जुन एपको माध्यमबाट यहाँले घर बसी बसी ग्लोबली संसारको जुनसुकै कुनामा पनि आफ्नो नेपाली सिनेमा हेर्न सक्नुहुनेछ। त्यो विषयमा हामी अरू अझ धेरै कुरा गरौँला अन्त्य अन्त्यतिर, म अझ धेरै क्ल्यारिफाई गर्नेछु यहाँलाई। सो चलचित्र भन्ने एप चाहिँ हामीलाई अहिले कोरोना स्पेसली यो पेन्डेमिकमा चाहिँ कस्तो भइदियो भने अब थिएटर जाने माहौलै छैन केही समयको लागि, होइन? नेपालमा त अझै छैन, केही नभए पनि तपाईँको त खुले पनि मान्छेहरू जाने हिचकिचाउँछन् जस्तो लाग्छ मलाई। तर इन्टरटेनमेन्ट त सबैलाई चाहिएको छ। अहिले तपाईँले हेर्नुहोस् नेटफ्लिक्समा, होइन, एकैचोटि 15 मिलियन मान्छे जोडिए नयाँ युजर्स, भनेपछि यस्तो एक्सपोजर छ कि तपाईँको अहिले ओटिटी प्लेटफर्म्सहरूबाट हामी मात्रै किन पछाडि पर्ने, होइन? हामी मात्रै किन युट्युबलाई भर पर्ने? सो त्यो कारणले गर्दाखेरि एउटा परिकल्पना गरेँ मैले एउटा एपको, र मेरो टिमसँग मिलेर लगभग रेडी भएको छ। सो संसारको जुनसुकै कुरामा बसेर पनि यहाँले नेपाली कन्टेन्टहरू चाहिँ हेर्न पाउनुहुन्छ।
Thank you so much. तपाईँहरू आफ्नो प्रमोसनल कुरा राख्नलाई पनि नहिचकिचाउनुहोस् है। सबै किसिमले अझ पोस्ट कोरोनाको एरामा चाहिँ हामी अझ बढी जोडिनुपर्छ, अझ बढी एम्प्याथी, होइन, त्यो सोलिडारिटी एक आपसमा हुनुपर्छ, त्यो रिगार्ड एक आपसको माया सद्भाव हुनुपर्छ। त्यसो भएन भने हामी अगाडि जाँदैनौँ। यो अप्ठ्यारो समयमा एक आपसको माया साटासाट, त्यो एम्पथीलाई साटासाट गर्ने चाहिन्छ। त्यसकारण यहाँहरूले कुनै आफ्नो कन्सेप्ट छ भने यो मैले प्रमोसन गर्न अप्ठ्यारो मान्नुपर्ने हो कि भन्ने नठान्नुहोस् है, प्रमोसन एकदम खुलेर गरिदिनुहोस्। म पुष्कर गुरुङजीसँग जान चाहन्छु। अब यो थिएटरबाट तपाईँ चलचित्रमा फड्को मार्नुभएको छ। अब बिचमा तपाईँले डबली हुँदै थुप्रै खालको विकासे नाटक भनेर पनि आक्षेप आयो, थुप्रै विकासे नाटकहरू विदेशी परियोजनाहरूबाट चाहिँ फन्डेड भएको कार्यक्रमहरू पनि गर्नुभयो। त्यसकारण नै कति कलाकारहरू बाँचेको छ। मैले पनि त्यहाँ बस्दा केही कार्यक्रम गरेर आएको हुँ, त्यस्तो French culture centre, Alliance Francaise, Goethe Institute लगायतको पुष्करजी जान्नुहुन्छ, केही त्यहाँ पनि कार्यक्रम हामीले गरेका थियौँ। पुष्करजी, अब भनिदिनुहोस्, नाटकबाट विकासे नाटक गर्दै चलचित्रमा छिर्दाको फेजमा तपाईँले मनबाट चाहिँ सबभन्दा मजा चाहिँ कता लाग्छ? मजा लिनु पर्यो नि कलाकारले, होइन पुष्करजी? पैसा होइन, मैले मजाको कुरा गरेँ है यो बेला।
हामी कलाकार यो कस्तो लाइट मेरोमा नपुग्यो भनेर हाम्रो एउटा शङ्खनारायण भाइले चाहिँ नि न्युयोर्कबाट मेसेज गर्नुभएको थियो, अहिले अझै लाइट नपुग्यो हो कि क्या जस्तो लाग्यो मलाई। तैपनि एनिवे तपाईँको क्वेसनमा कन्सन्ट्रेट गरौँ।
Thank you.
हामी कलाकार भनेकै रमाउने मान्छे हौँ, रमाउने प्राणीहरू। त्यहाँ यो नाटकमा पैसै थिएन। अहिले चाहिँ अलिकति हुन थाल्यो। यो आर्टिस्टिक थिएटरमा पनि धेरै परिवर्तन भएर नेपालीपनहरू, नेपाली मौलिकताहरू घुसेर चाहिँ अलिकता चाहिँ यो व्यावसायिक हुन सफल भएको छ। अब त्यतिखेर चाहिँ नि हाम्रो पैसा नहुँदाको अवस्थामा हामीले चाहिँ नि सडक नाटकहरू पनि गऱ्यौँ पैसाको लागि। र यो 2039 साल भदौ 20 गते यो युनिभर्सिटीको कोरोनेसन गार्डनबाट हामीले सुरु गरेका हौँ। त्यतिखेर मसँगै सुनिल पोखरेल, अब गोविन्द सिंह रावत, अन्य कलाकारहरू हुनुहुन्थ्यो। तपाईँको क्वेसन रह्यो के सरी है, अलिकता भनिदिनुहोस् त एकचोटि फेरि।
हजुर, मैले तपाईँ जुन रङ्गकर्मबाट, बेसिक रङ्गकर्मबाट एक किसिमको विकासे नाटक भनेर पनि लान्छना आएको थुप्रै प्रोजेक्टहरू गर्नुभयो होइन, डबली गर्नुभयो, विदेशी परियोजनाहरूबाट फन्डेड नाटकहरू गर्नुभयो, आखिर सर्भाइभलको लागि गर्नुभयो र अहिले चलचित्रमा तपाईँ जम्नु भएको छ भन्छु म व्यावसायिक रूपमा। र मजा चाहिँ कहाँ आइरहेछ अभिनयको दृष्टिकोणले, मेरो प्रश्न चाहिँ?
मजा त नाटकमै, मजा आनन्दले आफ्नो कुरोहरू भन्न पाउने, आफ्नो क्यारेक्टरमा भिज्न पाउने, क्यारेक्टरमा डुबेर अभिव्यक्त गर्न पाउने माध्यम भनेको थिएटर नै हो। मलाई चाहिँ लाग्छ, अरूलाई कस्तो लाग्छ थाहा छैन, तर त्यो किनभनेदेखि यो एउटा मिडिया भएको नाताले, थिएटर पनि एउटा मिडिया भएको नाताले अब सबैतिर पैसा त लिन्छ नि। अब सडक नाटक होस् या चाहिँ नि अहिले संसारभरिमा चलिरहेको छ, अरू अरू आर्टिस्टिक थिएटरै होस्, अब नाटकलाई त विभिन्न नाम दिएको छ। अगस्त बोयलले चाहिँ नि अप्रेस थिएटर भन्ने दिनुभयो, या त्यो चाहिँ नि मा चाहिँ नि परिणत भयो आरोन गुरुकुलबाट। अब त्यस्तै पिपुल्स थिएटर भनेर भयो। अनि त्यहाँबाट अब यो इन्डियाबाट चाहिँ सडक नाटक भनेर सुरु भएको थियो, त्यसलाई हामीले पनि गऱ्यौँ। अनि अब अहिले निखारपना आउँदो रहेछ कि एउटा भगवान् बुद्धले भन्नुभएको छ, आफूले जानेका कुराहरू मात्रै गर्नु, नित्य गर्नु। नित्य भनेको एभ्री डे जस्तो जहिले पनि त्यो आफूले जानेको कुरा गर्नु, नजानेको कुरा नगर्नु। यो एकदमै सत्य जस्तो लाग्छ र यो सत्य नै अहिले चाहिँ नि यसको रिजल्ट आइरहेको छ नेपाली यो चलचित्रमा पनि। यो चलचित्रमा नेपाली चलचित्रमा यो थिएटरका कलाकारहरूको अभिनयले गर्दाखेरि उनीहरूको पनि देखिरहेको छ रिजल्ट। अनि अहिले चाहिँ नि यो चलचित्रमा चाहिँ यता पैसा पनि छ, सबैले छन् अहिले। यो रिचाजीसँग र चाहिँ कमलमणिजी मेरा आफ्नै भाइ बहिनीहरू हुनुहुन्छ, उनीहरूसँग काम गर्दाखेरि जति सजिलो हुन्छ, तपाईँसँग कुरा गर्दाखेरि जति सजिलो हुन्छ, त्यो एउटा खालको फ्यामिली एटमोस्फियर छ। अहिले उनीहरूसँग मिलेर नै अहिले चाहिँ नि बुद्ध थिएटर फेस्टिभल गर्दैछु। अब तपाईँले भनिहाल्नुभयो, प्रचार एउटा चाहिँ नि मिडिया प्रयोग गरिहालौँ। अहिले बुद्ध थिएटर फेस्टिभल यो 2000मा, सन् 2000मा हुने थियो, मार्चको 27 तारिकसम्म हुने थियो। अब त्यो लकडाउनले गर्दाखेरि हुन सकेन। अहिले यो हामीले यसलाई चाहिँ भर्चुअल लाइभ पर्फर्मिङ आर्ट भनेर चाहिँ जुन जुन देशले तयार गर्छन् उनीहरूले आफ्नै एउटा थिएटरमा गएर गर्छन् र हामी त्यसलाई लिङ्क दिन्छौँ र उनीहरूले पर्फर्म गर्छ। अहिले चाहिँ नि यो लकडाउनलाई पनि अब मा पनि हामीले चाहिँ थिएटर त रोकिने भएन। त्यो हिसाब किताबले हामीले चाहिँ नि त्यो बुद्ध थिएटर फेस्टिभल गर्दैछौँ। यो बङ्गलादेशले तयार गरेको छ, इन्डियाले तयार गरेको छ, अस्ट्रेलियाले तयार गरेको छ, हङकङले तयार गरेको छ, ताइवानले तयार गरेको छ, नेपालको पनि थुप्रै 8-10वटा थिएटरले तयार गरेको छ। त्यसमा हामी रिचा शर्मा हुनुहुन्छ, उहाँ चाहिँ नि तपाईँ जस्तै मोडरेटर भएर काम गर्नुहुन्छ यो यही भर्चुअल लाइभ पर्फर्मिङ आर्टमा। अनि कमलमणि भाइले चाहिँ अब एउटा तयार गर्नुहुन्छ होला। अनि यो हामी सुरु गर्दैछौँ र यो तरिकाले अब बुद्धले भन्नुभयो जस्तै आफूले जे जानेको छ त्यसलाई नीति कर्म गर्नु भनेको एउटा गाइडलाइन अप्नायो भनेदेखि राम्रो काम हुँदो रहेछ र मजा पनि आउँछ।
Thank you.
आफूले जानेको काममा त रमाइलो हुन्छ नि, अरूका कुराहरूमा त त्यतिको ज्ञान हुँदैन। ज्ञान नभएपछि राम्रोसँग आर्टिकुलेट गर्न सकिन्न। मलाई पनि यो गाह्रो त परिरहेको छ, के भनेदेखि यो पहिलोचोटि भएको होला, आँटेको होला। अलिकता तपाईँको कुरो पुरा भयो कि भएन?
भयो, thank you so much, एकदम टाइममै सकिदिनु भयो कार्यक्रमको। हामी करिब करिब र ठ्याक्कै मध्यान्तरमा छौँ समय र सिर्जनामा। म पाहुना होस्टका तर्फबाट शैलेश श्रेष्ठ, सम्प्रेषणका सञ्चालक तथा प्रस्तोता, आज यो अवसर पाएकोले तपाईँहरूलाई अर्कै च्यानल मार्फत अर्कै किसिमले आज यो कार्यक्रम प्रस्तुत गरिरहेको छु। र अब म कमलमणि नेपालजीसँग जान चाहन्छु। निश्चित रूपमा हामीले देश छोड्दा ताका एउटा पुरातनिक शैली हावी भएको थियो क्या, हिरो हिरोइन भनेर भन्थ्यो, अनि चरित्र अभिनेता, अनि यो फुलबुट्टा गरेर रुखमा नाच्ने ओर्ने गाउने भयो भने चाहिँ भयङ्कर हिरो भइहाल्यो दुई सिन भयो भने।
हजुर हजुर हजुर।
तर विशाल चरित्र पहाडै काँधमा बोकेर हिँडेकोलाई कहाँ पर लगेर चरित्र अभिनेता भनिदिने, के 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 अन्याय थियो हाम्रा पालामा। अब अहिले खास त्यस्तो देखिँदैन र तपाईँकै भोगाइमा 16-18 वर्षमा कुन रफ्तारमा यो गति अगाडि बढेको छ, करेक्सन हामीले कहाँ गर्नु पर्ला? त्यहीसँग एउटा अहम प्रश्न, यक्ष प्रश्न पनि जोड्छु, नायक र नायकत्व भनेको के हो चरित्रमा या नाटकमा?
बडा गजबको प्रश्न गर्नुभयो। जस्तो तपाईँले भन्नुभयो, जस्तो एउटा समय थियो जहाँ चाहिँ हिरो हिरोइन फुलबारीमा नाचे भनेदेखि चाहिँ बडा गजब त्यो हिरो हिरोइन भन्ने जुन थियो, वास्तवमा त्यो समयले त्यसलाई बिस्तारै परिवर्तन गर्दै जाँदो रहेछ। जस्तो अघि रिचाजीले भन्नुभयो, जस्तो म आफूलाई हिरोइन भन्न रुचाउँदिनँ, वास्तवमा उहाँले आफूलाई हिरोइन हुने को खालको काम नै गर्नु भएन। उहाँले यसरी आफूलाई परिवर्तन गर्नुभयो कि उहाँले आफ्नो चरित्रहरूमा यति धेरै चाहिँ न्याय गर्नुभएको छ, फरक फरक खालका चरित्रहरू। उहाँले कहिले पनि चिटिक्क परेर चाहिँ एकदमै चाहिँ मलाई मेरो मेकअप एकदम राम्रो बनाइदियो म फुलबारीमा जाने भनेर कहिले गर्नु भएन। उहाँले सकेसम्म चरित्रमा भिजेर चाहिँ काम गर्ने प्रयत्न गर्नुभयो। त्यसको परिणाम पनि अहिले उहाँलाई जसरी उहाँले आफूलाई जसरी स्थापित गर्नुभएको छ त्यो हामीले बुझ्छौँ। जसले राम्रो काम गर्छ राम्रो काम गर्नेलाई हामी सलाम नै गर्छौँ। उहाँको काम पक्कै पनि त्यो हिरोइजम अथवा हिरो हिरोइन भन्ने भन्दा पनि अभिनेत्रीको रूपमा आफूलाई स्थापित गर्नुभएको छ। र तपाईँले भन्नुभएको कुरा पनि जस्तो नायक र नायकत्वको कुरा पनि जस्तो नेपाली चलचित्रमा अघि पनि मैले भने लुटले एक खालको आयाम परिवर्तन गर्यो भनेको चरित्रमाथिको आयाम परिवर्तन गरे हो लुटले। लुटमा तपाईँले भने जस्तो अघि जस्तो फुलबारीमा नाच्ने हिरो हिरोइनहरू चाहिएन, लुटमा दारी पालेका अथवा कपाल पालेका फरक शैलीले बोल्ने खालका त्यो चरित्रहरूले आफूलाई स्थापित गरेर त्यहाँ चाहिँ नायकत्व प्रस्तुत देखियो के भनेको उनीहरूको नायकत्व चाहिँ त्यहाँ देखियो। त्यसपछि नेपाली चलचित्रले त्यो चिटिक्क ज्यान परेको र चिटिक्क अनुहार परेको र एकदमै मेकअपमा एकदम गजबको देख्दाखेरि ह्यान्डसम एकदम यहाँ गालामा डिम्पल बसेका हिरो पनि खोजेन र हिरोइन पनि खोजेन नेपाली चलचित्रले। त्यसपछि जसले राम्रो अभिनय गर्छ त्यस्ता हिरो र हिरोइन क्यारे अभिनेता र अभिनेत्रीहरू मात्र खोज्यो। त्यो कारणले गर्दाखेरि तपाईँले भनेको प्रश्नको उत्तर यही नै होला सम्भवतः, नायक र नायकत्वमा चाहिँ के अन्तर छ भन्ने कुरा त्यही हो। जस्तो जसले चरित्रमा भिजेर आफूलाई चाहिँ प्रमाणित गर्छ, पक्कै पनि त्यो नायकत्व हो। उसले जस्तो पनि चरित्र निर्वाह गर्छ, त्यसको लागि उसले समाज परिवर्तन पनि मात्र गर्नु पर्दैन अथवा फुलबारीमा मात्र नाच्नु पर्दैन, उसले फरक ढङ्गले आफूलाई प्रस्तुत गर्छ भने त्यो नायकत्व होला सम्भवतः मेरो विचारमा। यही हो चलेसी।
मजा लाग्यो। कमलमणिजीलाई नै छोटो प्रश्न गर्छु, साह्रै छोटो समयमा सटिक जवाब दिनुभयो। तपाईँको बारे बुझ्दै जाँदाखेरि अलिक पछाडिको पुस्ता पनि होइन रहेछ, तर मैले फलो गर्न नसकेको रहेछु आफ्नो व्यस्तताले। र एक दुईजना नेपालकै कलाकर्मी भाइले के भन्नुभएको छ भने तपाईँको बारेमा, त्यो त्यति बेला जब चलचित्रहरू हाँस्य चलचित्र आए त्यति बेला अलिक बढी उहाँको हल्का फुल्का आङ्गिक अभिनय नै थियो, जबरजस्त हँसाउनु पर्ने के के थियो। तर पछिल्लो चरणमा चलचित्रमा आएपछि चाहिँ एकदम निखार आएको छ, रियलिस्टिक अभिनय भएको छ है भनेर पनि दुई चारजना मलाई लेख्नु भएको छ। त्यस्तो के स्वीकार्नुहुन्छ? आफ्नो अभिनयको रेन्ज कसरी तपाईँले स्वीकार्दै हुनुहुन्छ?
पक्कै पक्कै पनि स्वीकार्छु। जस्तो एउटा समय थियो जतिखेर मैले मञ्चमा मात्र नाटक गरेँ, मञ्चमा लगभग 12 देखि 13 वर्ष मञ्चमा मात्र बिताएँ। मञ्चमा बिताइरहँदाको त्यो अघि पुष्कर दाईले भन्नुभयो, वास्तवमा मजा भनेको रङ्गमञ्चमै छ। रङ्गमञ्चमा चाहिँ तपाईँले गर्ने अभिनय तपाईँ को माध्यम हो भनेको अभिनेताको माध्यम हो रङ्गमञ्च भनेको, र सिनेमा भनेको चाहिँ डाइरेक्टरको माध्यम हो। डाइरेक्टरले जे सिकायो त्यही गर्नुपर्छ। तर रङ्गमञ्चमा तपाईँ गइसकेपछि तपाईँले आफ्नो हिसाबले जे पनि गर्न पाउनुहुन्छ, त्यहाँ डाइरेक्टरले रोक्ने चान्स नै हुन्न। त्यो भएर त्यो मजा रङ्गमञ्चमा मात्र छ। मैले 12-13 वर्ष रङ्गमञ्चमा बिताएँ। रङ्गमञ्चमा मलाई देख्नुहुने अडियन्सहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूले अहिले पनि मलाई त्यत्तिकै माया गर्नुहुन्छ र त्यत्तिकै सम्मान गर्नुहुन्छ, र म पनि त्यो रङ्गमञ्चलाई त्यत्तिकै माया र सम्मान गर्छु। भन्दा भन्दै पनि मैले टेली चलचित्र र चलचित्रलाई माया गर्दिनँ भन्न खोजे होइन, तर मलाई जन्माउने त रङ्गमञ्च नै हो नि त, मेरो आमा हो। त्यो कारणले गर्दाखेरि म अलिक बढी आमालाई नै माया गर्छु। तर जस्तो मलाई भन्नुभयो अहिले जस्तो उहाँले हल्का फुल्का गर्नुहुन्थ्यो भनेर, त्यो खास चाहिँ के हो भने मैले रङ्गमञ्च जब छोडेँ, अघि नै हामीले सुरुमै कुरा गरिसक्यौँ कि बाँच्ने आधारको कुरा, त्यही भएर मान्छेले कतातिर समयले कता डोर्याउँछ भनेर, तपाईँ यसै पनि तपाईँहरूको समय र सिर्जना भन्ने कार्यक्रम होइन, समयले मान्छेलाई कता डोर्याउँछ। मलाई खास त्यसपछि चाहिँ मैले रङ्गमञ्चपछि मलाई समयले चाहिँ सानो पर्दातिर डोर्यायो। सानो पर्दातिर जानुपर्ने अवस्था नै थियो, किनभने गुरुकुल ठ्याक्कै बन्द भइसकेपछि हामीले के गर्ने भनेर बाटो खोज्ने एउटा समय थियो। त्यो बाटो खोज्दाखेरि मैले सानो पर्दाको बाटोलाई पछ्याएको र मैले सुरु गरेँ तितो सत्यबाट, त्यसपछि पछि जोडिएँ भद्रगोल भन्ने एउटा हास्य सिरियलमा जोडिएँ, त्यसपछि अहिले त्यो हुँदै अहिले सकिगोनीसम्म आइपुग्यो। रङ्गमञ्च एउटा पाटो हो र त्यो चाहिँ सानो पर्दा अर्को पाटो। मैले रङ्गमञ्चमा काम गर्ने फरक हिसाबले काम गर्छु, सानो पर्दामा म एउटा चरित्रमा मात्र काम गर्छु, त्यो चरित्र बाहेक मैले सानो पर्दामा काम गरेको छैन। अरू भनेको त्यही एउटा चरित्र निरन्तर सधैँ त्यही मात्र देखिन्छ, त्यो बाहेक त्यसमा त्योभन्दा फरक खालको चाहिँ म केही प्रस्तुति दिन्छु नि भन्न पनि पाइँदैन। त्यो एउटा चरित्रले मात्र बाँच्छ मलाई, त्यहाँभन्दा फरक मैले कतै केही गर्न पाउँदिनँ। त्यही भएर मैले भनेको रङ्गमञ्च चाहिँ हाम्रो अभिनेताको माध्यम हो भने सानो पर्दा अथवा ठुलो पर्दा डाइरेक्टरकै माध्यम हो। त्यहाँ डाइरेक्टरले मलाई जे भूमिका दिएको छ त्योभन्दा बढी मैले त्यहाँ चलखेल गर्नै पाउँदिनँ। त्यसपछि त्यसमा मैले गर्ने जुन चारित्रिक हो, अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, त्यो चाहिँ हेर्ने अडियन्सहरूको आफ्नो विचार हो। उहाँहरूलाई मनपर्छ भने माया गर्नुहुन्छ, मन पर्दैन भने मलाई सल्लाह सुझाव दिनुहुन्छ, म त्यसलाई स्वीकार गर्छु। त्यसपछि मैले गर्ने जस्तो चलचित्रमा चाहिँ म सकेसम्म मैले त्यो सानो पर्दामा गरेका चलचित्रको फ्लेभर नआओस् है भनेर फरक ढङ्गले चलचित्रमा काम गर्ने प्रयत्न गर्ने हो। तर म मान्छे त त्यही नै हो, काहीँ न कतै न कतैबाट चाहिँ बोली के अरे संवाद बोल्ने शैलीबाट अथवा शारीरिक हावभावबाट कतै न कतै त देखिन्छ, पक्कै पनि त्यही चाहिँ भद्रगोलको अथवा सकिगोनीको खुपीका बाबु है भनेर नै चिन्नुहुन्छ चिन्न चाहिँ। तर यसले आफूलाई त्योभन्दा फरक गर्ने ढङ्गले काम गर्ने कोसिस चाहिँ गरेको छ भनिदिनु हो भने मेरो लागि त्यो नै एकदमै ठुलो कुरा हो, म यसलाई स्वीकार गर्छु।
Thank you so much. साह्रै इमान्दार हुनुहुँदो रहेछ, अलिअलि डिप्लोमेटिक पनि हुने प्रयास गर्नुभयो, त्यसरी नै सर्भाइभ हुनुपर्छ। अब लोकप्रियताको पनि खाँचो हुन्छ कलाकारलाई, म बुझ्छु त्यो रूपमा। रिताजीसँग आउँछु म यो बखत।
मैले कार्यक्रम सञ्चालन गर्दैछु एकजना गेस्ट होस्टका हैसियतमा भनेपछि यति धेरै प्रश्नहरू मसँग आएको छ, प्राय प्राय रिचाजीसँग सम्बन्धित छ। यति धेरै प्रेज, यति धेरै एम्पथी, यति धेरै सोलिडारिटी, रिचाजीलाई साँच्चै नेपाली चलचित्र जगतले अन्याय गरेको छ, उहाँ जस्तो एक्ट्रेस, एक्टर के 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 भनिया छ। अनि मैले परिकल्पनाकार मधु माधुरीजी, डाक्टर भन्न छुटाउनुहुन्न है, डाक्टर मधु माधुरीजीलाई पनि मैले सोधेँ अब कार्यक्रम कसरी चलाउने, थुप्रै प्रश्नहरू छ, मैले के गरौँ भन्दाखेरि एक दुईवटा पूरक प्रश्न अथवा प्रतिनिधि प्रश्न छ भने तपाईँलाई त्यो डिस्क्रिप्सन चाहिँ सोध्नुभयो हुन्छ भनिसकेपछि पप भएका थुप्रै प्रश्नमध्ये सञ्चारकर्मी ज्योति कुमार श्रेष्ठले सोध्नुभएको एउटा प्रश्न एकदमै रिचाजीलाई लक्षित गरेर सोधिएको छ, म त्यो पढ्ने अनुमति चाहन्छु। नेपाली चलचित्र जगतकी नायिका उत्कृष्ट कलाकार ऋचा शर्मालाई सोधिदिनु होला प्लिज भन्नुभएको छ। बलिउडमा यति बेला नेपोटिजम र ग्रुपिजमको बहस खुब चर्किएको छ। कलिउड अर्थात् हाम्रो नेपाली चलचित्र उद्योगमा चाहिँ नेपोटिजम र ग्रुपिजमको अवस्था कस्तो छ? तपाईँले यसलाई भोग्नु भएको छ कि छैन? तपाईँ यति राम्रो सशक्त कलाकार किन अचेल फिल्ममा त्यति व्यस्त हुनुहुन्न भन्ने त्यही नै सदाशयता, त्यही नै एम्पथी, त्यही प्रेज गरेर सोध्नु भएको छ। Richa ji, it's up to you.
अब फिल्ममा म किन व्यस्त छैन त, कोही पनि व्यस्त छैन। हामी पेन्डेमिकको कारणले गर्दाखेरि हामी अहिले 4-5 महिनादेखि एकदम घरमै बसेको अवस्था छ। र त्योभन्दा अगाडि अब मेरो भनौँ न मेरो त्योभन्दा अगाडि म कमेडी च्याम्पियन्स भन्ने सोसँग आबद्ध थिएँ होइन, जुन चाहिँ एकदमै लोकप्रिय पनि भयो, तपाईँको नेपालमा मात्र नभई ग्लोबली एकदमै रुचाइएको सो थियो। र सिनेमा नगरेको होइन, यहाँले नहेर्नु भएको है। सो त्यो कारणले गर्दाखेरि यहाँले राख्नुभएको प्रश्न जुन अब बलिउडमा अहिले नेपोटिजम र ग्रुपिजमको कुरालाई एकदमै चर्को विवाद डिबेट भइरहेको छ होइन, whether it exist it doesn't exist भन्ने कुरामा नेपालको सन्दर्भमा भन्नुहुन्छ भने हामी नेपाली क्षेत्रमा हामी जतिजना पनि आबद्ध छौँ, हामी एकदम सानो छौँ, एउटा परिवार भएर हामी काम गर्छौँ होइन। सो त्यो कारणले गर्दाखेरि नेपोटिजम भनेको चाहिँ खास के हो एक्ज्याक्टली भन्दाखेरि तपाईँको भोलि गएर म एउटा एक्टर हुँ, भोलि मेरो छोरा जन्मियो छोरी जन्मियो होइन भने एक हिसाबले मेरो मनमा चाहिँ उसलाई पनि कलाकारै बनाऊ भन्ने चाहिँ हुन्छ, डेफिनेटली हुन्छ होइन। तर उसको इच्छाको कुरा हो, ऊ के गर्न चाहन्छ र ऊ कतिको दक्ष हुन्छ त्यसमा, उसले कसरी यदि उसको इच्छा भयो भने चाहिँ मैले पनि पुस गर्नुपर्छ होइन। तर मेरो उसको इच्छा र मेरो इच्छाको बिचमा एकदम फाइन लाइन हुन्छ क्या हजुर। मेबी उसलाई अरू नै केही गर्न मन लाग्ला, अरू नै कुनै फिल्डमा जान मन लाग्ला, तर एज अ कलाकार चाहिँ जति नै दुःख भए पनि जति नै जे भए पनि एकचोटि चाहिँ म प्रयास गर्छु होला, हुन्छ, उसलाई इन्ट्रेस्ट हुन्छ कि भनेर होइन। सो नेपोटिजम भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको आफ्नै फ्यामिली मेम्बर, आफ्नै छोराछोरी, आफ्नै भान्जा भतिज, आफ्नै भाइ दाजुभाइ दिदीबहिनीलाई चाहिँ सिनेमा इन्डस्ट्रीमा ल्याउनु हो होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने अहिले जति पनि बलिउडमा विवाद छ होइन, नेपोटिजम गर्दैमा तपाईँ हेर्नुहोस् न बलिउडमै नेपोटिजमबाट आएको या कुनै एकदमै स्टार कलाकारको छोराछोरी आएका सबैजना सफल छैनन्। आफ्नो ट्यालेन्टको आधारमा टिक्ने हो क्या यो इन्डस्ट्री होइन। एउटा त फिल्म मैले पनि लन्च गराउन अरे होइन, तर उसले राम्रो पर्फर्मेन्स चाहिँ गर्न सकेन, अडियन्सले उसलाई मनै पराएनन् हुन्छ नि, या उसको शैली नै मन पराएनन् भने त त्योभन्दा अगाडि त लान सकिँदैन होइन। त्यसको लागि त तपाईँ आफै ट्यालेन्टेड हुनु पर्यो। तर नेपालमा तपाईँको नेपोटिजम चाहिँ एकदमै एउटा एकदम भेग, एकदमै भेग भन्दा पनि एकदमै त्यस्तो छैन मलाई लाग्छ। धेरैजना हुनुहुन्न जो चाहिँ एकदम के अरे स्टार किड्सहरू हुनुहुन्छ, जो चाहिँ आएर स्टार किडकै हैसियतले चाहिँ तपाईँको काम गरिरहनु भएको छ। मलाई लाग्छ प्रायः जसो चाहिँ अहिलेको लागि आफ्नो ट्यालेन्टको आधारमा, आफ्नो पपुल्यारिटीको आधारमा, आफ्नो काम गर्दै गएपछिको तपाईँको जति पनि माया पाउनु भएको छ उहाँहरूले दर्शकहरूबाट, त्यसको आधारमा टिकिरहनु भएको छ। तर नेपाली फिल्म इन्डस्ट्रीमा फेभरेटिजम चाहिँ छ होइन, भन्दा पनि फेभरेटिजम भन्छु म। फेभरेटिजम भन्नाले के त भन्दाखेरि कुनै पनि प्रोडक्सन हाउस, कुनै पनि डिरेक्टर, कुनै पनि भनौँ न मेकरको फेभरेट कलाकारहरू, फेभरेट टेक्निसियन्सहरू, फेभरेट सिनेमाटोग्राफरहरू, फेभरेट म्युजिक डिरेक्टर्सहरू चाहिँ हुनुहुन्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एउटा आफूलाई कम्फर्ट लेभलको आधारमा तय हुन्छ होइन? जस्तै मैले देखेको छु धेरै कति सिनेमाहरूमा एउटै एक्टर्सहरू रिपिट भएर काम गर्नुहुन्छ। मलाई लाग्छ त्यो कम्फर्ट पनि हो, एकअर्कासँग काम गर्ने कम्फर्ट जोन, होइन? जस्तै रिपिटेडली काम गर्ने कलाकारहरू हुनुहुन्छ, त्यसलाई लिएर चाहिँ मान्छेले ग्रुपिजम छ, उसले त अरू कसैलाई काम गर्दैन भन्ने चाहिँ हुन्छ नेपाली फिल्ममा। त्यो चाहिँ म एकदमै त्यसलाई चाहिँ म स्वीकार गर्छु, होइन? फेभरेटिजम चाहिँ हाम्रो इन्डस्ट्रीमा छ, नभएको होइन, तर नेपोटिजम छैन र ग्रुपिजम पनि मलाई लाग्छ त्यस्तो बन्ड ग्रुप भएर ए योसँग त म कामै गर्दिनँ तर योसँग मात्र काम गर्छु भन्ने खालका चाहिँ, किनभने मैले भनिहालेँ हामी एकदम सानो छौँ, होइन? हामी भर्खर बढ्दो छौँ, कमर्सियली पनि हामी एकदमै तपाईँको हाम्रो भनौँ न भर्खरै विस्तार हुँदैछौँ हामी। त्यो कारणले गर्दाखेरि फेभरेटिजम चाहिँ डेफिनेटली छ, होइन? तर नेपोटिजम चाहिँ अझै पनि हामीले त्यस्तो हाबी भइसकेको छैन हाम्रो इन्डस्ट्रीमा। र तर त्यो भन्दै गर्दा अघि कमल दाइले भन्नुभएको जस्तै हुन्छ नि, फेभरेटिजममा पनि हाम्रो फेभरेट फेरि थिएटरकै कलाकारहरू हुनुहुन्छ। म आफै प्रड्युसर हो, होइन? सिनेमाहरू बनाउँछु र अझै धेरै बनाउने क्रममा छु। र जहिले पनि कुनै सिनेमा बनाउँदाखेरि फर्स्टमै आँखा बन्द गरेर कास्टिङको बारेमा सोच्दा या कास्टिङ डिरेक्टरहरूसँग कुरा गर्दाखेरि नै सबैभन्दा फर्स्ट प्लेटफर्म चाहिँ थिएटरकै एक्टर्सलाई दिउँ है भनेर भन्ने चाहिँ हुन्छ, होइन? किनभने अब हामी हाम्रो जेनेरेसनले पनि आएर फेभरेटिजम, ग्रुपिजम र नेपोटिजमका कुरा गर्न चाहिँ सुहाउँदो हुँदैन, होइन? हामी चाहिँ फिल्म इन्डस्ट्रीलाई अर्कै लेभलमा लिएर जानुपर्छ भन्ने र ट्यालेन्टको पनि कदर नगर्ने हो भने त हामी पनि उही फेभरेटिजमकै ग्रुपमा पऱ्यौँ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ म आफ्नो प्रयास मेरो चाहिँ के रहन्छ भन्दाखेरि तपाईँको सकेसम्म जो चाहिँ साँच्चीकै ट्यालेन्टेड हुनुहुन्छ, किनभने म अनेस्टली भन्छु मान्छेले मलाई यति प्रेज गर्नुहुन्छ, तपाईँ यस्तो ट्यालेन्टेड, तपाईँ यस्तो, म भन्दा भयङ्कर भयङ्कर कलाकार हुनुहुन्छ थिएटरमा, जसलाई म आफै फ्यान हो है। अब कमल दाई हुनुभयो, त्यस पछाडि सृजना सुब्बा, सौगात मल्ल, उहाँ पनि थिएटरबाट आउनुभएको, राई, होइन, लगायतका धेरै समुना केसी हुनुहुन्थ्यो, होइन, एकदम राम्रो काम गर्नुहुन्थ्यो उहाँ पनि। सो मलाई एकदमै मनपर्ने कलाकारहरू थिएटरमै हुनुहुन्छ मेजर, होइन? सो मलाई लाग्छ उहाँहरू जसले आफ्नो जीवनै समर्पित गरेर जे गर्छु, महल बनाए पनि यही क्षेत्रबाट बनाउँछु, तर भोलि केही नभएर केही भएन भने बरु बाटोमा आउँछु, तर यही क्षेत्रमा मात्र समर्पित हुन्छु भनेर आउनुभएका धेरैजना जुन थिएटरमा हुनुहुन्छ, जसलाई मैले चिन्छु र म मेरो एकदम सम्मान छ उहाँहरूलाई, उहाँहरूलाई चाहिँ प्लेटफर्म दिने चाहिँ अब आउँदो मेकरहरूको पनि रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ मलाई चाहिँ।
Wow, thank you so much. Favoritism चाहिँ तपाईँले पनि राख्नु हुँदो रहेछ अन्तर्मनमा, तर फर the good cause, राम्रो कलाकार कसरी लिने।
फरक पर्दैन।
I really appreciate. त्यसमा हामी पनि पर्छौँ त्यस अन्तर्गत थिएटरको कलाकार। Thank you so much. अब म मित्र पुष्कर गुरुङतिर जान चाहन्छु। अब पुष्करजीको पुस्ता, अब त्यति बेला मैले नाटक अलिअलि खेलेर छोड्दाखेरि हामी अलिकति बढी आङ्गिक अभिनय गर्थ्यौँ नि त, होइन? त्यति बेला सम्झिनुहुन्छ नि, मलाई पेट दुखेको छ भनेर पेटमा हान्ने जस्तो, होइन? त्यो अलिकति लाउड हुन्थ्यो हाम्रो एक्टिङहरू। म सम्झिन्छु, सम्झ सुशील म नै तिम्रो भगवान हुँ भन्ने एउटा डायलग मैले पनि गरेको थिएँ। त्यहाँनिर तल चाहिँ मार्किङ गरिन्थ्यो, यहाँ पुगेपछि चाहिँ भगवान भन्नु। मैले एकचोटि भन्दै जाँदाखेरि भगवान भन्नुपर्नेमा भुइँमा हेरेछु, डाइरेक्ट टट कहाँ हुन्छ भगवान, भुइँमा हुन्छ, भगवान त माथि हुन्छ भनेको म कहिले बिर्सिनँ। अब त्यो कालखण्डमा हामी पार गरेर आयौँ। पुष्करजी त्यही कालखण्डमा फेरि अर्को नाटक गर्दै अहिले चलचित्रमा रियलिस्टिक अभिनय गर्ने अभिनेता, एक्टर भनेर टिक्नु भएको छ। त्यो फेरिस्तलाई, त्यो प्रोग्रेसनको रेन्ज कहाँबाट कसरी पुग्नुभयो, के रहेछ त रियलाइजेसन, कसरी तपाईँको आफ्नै अभिनय चाहिँ इम्प्रुभ भयो, कहाँ रियलाइजेसन भयो, त्यो अलिकति अभिनयलाई विशेष ध्यानमा राखेर बताइदिनुहोस् न हामीलाई पुष्करजी।
हजुर, thank you शैलेशजी। यो अघि नै रिचा बहिनीले धेरै कुरो यसमै यो मेरो एन्सरै उहाँले भनिदिइसक्नु भएको कि क्या जस्तो लाग्यो। यो नित्य कर्म भने नि मैले अघि, त्यो भगवान बुद्धले भन्नुभएको, उहाँकै एउटा पथ, एउटा चाहिँ बाटो अप्नाए जस्तो लाग्छ मलाई। अनि त्यहाँबाट मैले थुप्रै नाटकहरू गरेँ, लिड रोल गरेँ। त्यसमा अब नायक त नभनौँ, अब जे होस् खेल्ने कलाकार चाहिँ सबै नायकै हुन्।
एब्सोल्युटली।
यो एउटा भयङ्कर बहुचर्चित नाटक थियो, अनुप बरालले निर्देशन गरेको जात सुनजोगीको। थुप्रै चल्यो, सयौँ दिन चल्यो गुरुकुलको डाँडामा।
र अहिले पनि मलाई के भन्छन् भनेदेखि तपाईँ गुरुकुलको होइन र, तपाईँ त्यहीँ देखाएको थिएँ, अब नाटक त्यहीँ हुन्थ्यो त कहाँ देख्ने होइन।
एक्ज्याक्टली।
अनि त्यो नाटक सिद्धिएर चाहिँ नि भिडमा आउँदै थिएँ, अनि एकजना इजरायली डाइरेक्टर हो कि प्रड्युसर रहेछ, अनि त्यो उसले चाहिँ नि पोइन्ट गर्यो, अनि ल तपाईँ you are doing a role भनेर एउटा रोल दिइहाल्यो के त्यो इजरायली नाटक के अरे इजरायली टेलिसिरियलमा। मतलब कि यस्तै तरिकाले हुँदै जाँदो रहेछ। अनि यो कागबेनीमा खेलेँ, अनि त्यसपछि छिरिङ रिता शेर्पाले पनि हेर्नुभयो होला कतै न कतै, मैले सोध्न पाएको छैन, तर उहाँले पनि मलाई सर्वनाममा एउटा नाटक हेर्नु आउनुभएको रहेछ।
हजुर।
अनि त्यहाँबाट मलाई okay Pushkar you are doing commander
commander
भनेर भन्नुभयो। अनि त्यहाँबाट रिचा र मैले, रिचा त अब त्यहाँ नायकै थियो उमामा, अनि मैले
उमा, हजुर।
कमान्डरको रोल खेलेको थिएँ। यही तरिका रहेछ। खास मलाई कहाँनिर कसरी कता के गरेँ थाहा भएन, तर कामहरू गर्दै जानु पर्दो रहेछ। अनि त्यहाँ देख्नेले देख्दा रहेछ, राम्रो नराम्रो काम त दर्शकले देख्ने रहेछ, अनि प्रड्युसरले देख्ने रहेछ, डाइरेक्टरले देख्ने रहेछ। अनि उनीहरूले देखे होलान् मेरो विचारमा म के गर्न सक्छु, मेरो ल्याकत कति हो, त्यही देख्नुभयो होला। र अहिले मलाई यो अब अफर आइरहेको हुन्छ, अहिले त लकडाउन छ, दुई तिनवटा मेरो फिल्म पनि अड्किरहेको छ, अनि अब अहिले त गर्न पाएको छैन। यही नै हो खास, त्यो काम चाहिँ गर्न छोड्नु हुँदैन रहेछ। अब अहिले त मैले एउटा लेख्दै पनि गरेको छु, यो एउटा बेलायतको स्टोरी छ एउटा केटीको, केटी चाहिँ बेलायती अङ्ग्रेजी हुन्छ, अनि नेपालमा आउँदाखेरि शेर्पा केटासँग लभ पर्छ, मतलब कि शेर्पा केटा चाहिँ अब यो नायक भन्नु पऱ्यो, बनाइरहेको छु। त्यसको पनि गजबको स्टोरी यो मैले हुनसक्छ कि हुन सक्दैन कि यो तरिकाले खेल्दा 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 अनि त्यो कुरोहरू आफ्नो आफ्नो मनमा भएको कुरो आफ्नो नजिकको मान्छेलाई भन्दा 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 सुन्न पुगेछ। अनि ओके म फाइनेन्स गर्छु नि त भन्ने पनि आउँदो रहेछ के। अब यो अलिकति ठुलो बजेटको हुन्छ, तर पहिलो डेब्यू फिल्म पनि हुन्छ, राम्रो हुँदो रहेछ। त्यसकारण यो आफ्नो नित्य कर्मलाई छोड्नु हुँदैन रहेछ र नित्य कर्मबाटै नै यो माथि जाने रहेछ।
Absolutely.
यो रिसर्च वर्क जस्तै हो जस्तो लाग्छ है।
Thank you so much, thank you so much. मैले सुरुमै त्यो कम्फर्ट तपाईँहरू सबैलाई दिएँ। यो तपाईँहरूले गरिरहनु भएको काम, गर्दै गरेको कामलाई प्रमोसन गर्न पनि यो कार्यक्रमको उद्देश्य हो। मैले प्रारम्भमै भने हामी नितान्त अप्ठ्यारो परिस्थितिमा छौँ, यो कहिले कल्पना नगरेको अनइमेजिनेबल सिनारीमा हामी बाँच्दैछौँ भने पहिलेको भन्दा बढी सद्भाव, इन्टिमेसी, सिम्पेथी र एम्पेथी हामी बिचमा निश्चित रूपमा हुनुपर्छ। त्यो तपाईँहरूको वार्तालापमा, परिसंवादमा मैले गहिरो गरी अनुभूत गरेँ। म अब फेरि कमलमणिजीतिर जान्छु। एउटा प्रश्न, सामान्यतया हामी हरेक कर्ममा चिन्ता गर्छौँ बढी, तर चिन्तनको अभाव जहिले पनि हुन्छ। चिन्ता र चिन्तनमा साह्रै ठुलो अन्तर छ। चिन्ता गरिदिए पुग्छ, चिन्तनभित्र जवाफदेहिता, जिम्मेदारी पनि छ।
हजुर,
अब हामीले चिन्ता गरेर मात्र होइन, चिन्तन पनि गर्न आवश्यक छ। त्यसकारण तपाईँ जतिको एकजना मान्छेले पोस्ट कोरोना सिनारीयोलाई परिकल्पना गरेर, त्यो अनइमेजिनेबल सिनारीयोलाई कल्पना गरेर चिन्तन गर्नुपर्दा अब नेपाली नाट्य कर्मदेखि चलचित्र कर्मसँग जोडिँदाखेरि हामी कुन शैलीमा कसरी खुसीका साथ बाँच्न सक्छौँ? अलिकति चिन्तन 3-4 मिनट तपाईँबाट।
यस्तो छ, वास्तवमा चिन्तन गर्नुपर्ने बेला पनि छ, नभएको होइन। तपाईँ जस्तो पुरानो हामीले अब नेपाली चलचित्रकै इतिहास हेर्ने हो भने र नेपाली रङ्गकर्मकै इतिहास हेर्ने हो भने वास्तवमा त्यो चिन्तन नगरिकन यो स्थितिमा आइपुगेको चाहिँ होइन। नेपाली चलचित्रले पनि यसरी चिन्तन गरेरै यो फड्को मार्दै अगाडि बढेको हो र नेपाली रङ्गकर्मले पनि चिन्तन गर्दै नै फड्को मारेको हो। अहिलेको अवस्थामा आइपुग्नु भनेको यो समयमा कसरी चाहिँ नेपाली चलचित्रलाई राम्रो बनाउन सकिन्छ र कसरी नेपाली रङ्गकर्मलाई चाहिँ राम्रो बनाउन सकिन्छ र दुवै कर्महरूलाई विश्वव्यापी बनाउन सकिन्छ र यसलाई व्यावसायिक बनाउन सकिन्छ भन्ने हिसाबले चिन्तन गर्दै नै अगाडि बढेको हिसाबले पनि अहिले नेपाली रङ्गमञ्च र नेपाली चलचित्रले पक्कै पनि फड्को मारेको छ। जस्तो अघि नै रिचाजीले भन्नुभएको छ, नेपाली चलचित्रलाई ग्लोबलाइज गर्नका लागि नेपाली चलचित्र नितान्त नेपालीले मात्र बुझ्ने नहोस् है, यो चाहिँ ग्लोबल उसमा पनि जाओस् र हरेक संसारका हरेक कुनामा बस्ने मान्छेहरूले पनि नेपाली चलचित्र बुझुन् भन्ने हिसाबले नेपाली चलचित्र निर्माण हुन थालेका छन्। जस्तो सेतो सूर्य, कालो पोथी जस्ता चलचित्रहरू बन्नु भनेको नेपाली फिल्मलाई माथि लानका लागि चिन्तन गरिएरै बनाइएका चलचित्रहरू। त्यो कारणले गर्दाखेरि नेपाली चलचित्रले वास्तवमा विश्वव्यापी बजारमा आफ्नो ठाउँ बनाउने प्रशस्त प्रचुर सम्भावनाहरू छन्। जस्तो इरानका फिल्महरू अहिले हामी इरानी भाषा नबुझे पनि हेर्छौँ र त्यो बुझ्छौँ। भनेको मतलब इरानी फिल्महरू हामी बुझ्छौँ र हेर्छौँ, खोजी खोजी हेर्छौँ भने त उनीहरूले त्यो चिन्तन, उनीहरूको चिन्तनले गर्दाखेरि त्यसलाई विश्व बजारमा आफूलाई पुर्याए र हामीले पनि नेपाली चलचित्रहरू र नेपाली रङ्गकर्मलाई त्यसरी नै चिन्तन गरेर अगाडि बढ्नुपर्छ। जस्तो नेपाली चलचित्रको कुरा चाहिँ त्यसरी नै जस्तो विश्व बजारमा अगाडि बढिरहेकै अवस्थामा पनि नेपाली रङ्गकर्मले पनि त्यस्तै खालका चिन्तनहरू गरेर फरक खालका शैलीमा नाटक गर्न थालेका हुन्, होइन। जस्तो अहिले जस्तो हामीले जस्तो मस्कोमा हामी हाम्रो मधुमार्य दाई हुनुहुन्छ, मधु दाई, उहाँसँग मस्कोमा पनि भेटेका थियौँ। त्यो भनाइको मतलब के हो भने नेपाली रङ्गकर्मलाई पनि विश्व बजारमा देखाउनका लागि जस्तो अग्निको कथा भन्ने चलचित्र के अरे नाटक चाहिँ संसारको कुनै पनि देशका मान्छेलाई देखाउने हो भने त्यो उहाँहरूले आरामले बुझ्नुहुन्छ। उसको त्यो रङ्गकर्मको भाषा यसै पनि चाहिँ शारीरिक भाषा नै हुन्छ। रङ्गकर्मको का लागि संवादमा चाहिँ नेपाली भाषा नै भए पनि शारीरिक भाषाले रङ्गकर्मलाई बुझ्नुहुन्छ संसारको जहाँ पनि। त्यो भएर यो चिन्तन हुनु आवश्यक छ र त्यो हुँदै पनि छ।
Thank you so much. सुरुमा कार्यक्रम सेट गर्ने ताका मैले मधु माधुर्यजीलाई एउटा जिज्ञासा राखेको थिएँ, प्लिज कार्यक्रम चाहिँ लामो चाहिँ नबनाऊ है, अहिले एकदम लेन्थी हुन्छ भन्दाखेरि 1 घन्टादेखि 1 घन्टा 10 मिनट म्याक्स भनिएकोमा हामी समयभित्रै ऱ्यापअप गर्दैछौँ आजको परिसंवाद, अन्तर संवाद या आत्मीय संवाद भनौँ यसलाई। र अन्तिम राउन्ड म फेरि रिचाजीकोमा जान्छु। अघि प्रमोसनल कुरा अलिकति बाँकी छ भन्नुभएको छ, प्रमोसनल एकदम मजाले गर्न पाइन्छ तपाईँको एप्सको कुराहरू राख्दै। र अहिले तपाईँले 4 मिलियन भन्नुभयो, 40 लाख भन्नुभयो, अहिले हामी ठ्याक्कसँगले 70 लाख मान्छे विदेशमा छौँ, यो भावनाको देश भनेर भन्छौँ। यो त साह्रै ठुलो स्कोप हो, साह्रै ठुलो मार्केट हो। रिचाजी, तपाईँको अपेक्षा के छ त्यो एप्सको बारेमा भनेर अलिकति आजको यो परिसंवादलाई ऱ्यापअप गरिदिनुहोस्।
हजुर, धन्यवाद शैलेशजी। सो हामीले चाहिँ अब कस्तो भयो भन्दाखेरि यहाँहरू त झन् विदेशमा बस्नुहुन्छ, यो कुरालाई धेरैसम्म रिलेट पनि गर्न सक्नुहुन्छ होला। एउटा नेपाली सिनेमा एउटा थिएटरमा लाग्नु भनेको बिग डिल हो अझै पनि, होइन? चाहे त्यो जति नै ठुलो ब्लकबस्टर किन नभएको होस्, नेपालमा मान्छेहरूले हेर्ने रुचि त देखाउनुहुन्छ, तर समय, उहाँहरूको स्केड्युल, बाहिर बस्ने मान्छेहरूलाई झन् भनौँ न कामको स्ट्रेस, त्यस पछाडि तपाईँको इभन टिकट्सको प्राइसिङ, होइन, यी सबै कुराहरूले गर्दा कहीँ न कहीँ कतै न कतै भनौँ न अमेरिकामै तपाईँको म्याक्सिमम् भनेको 10वटा स्टेट्समा नेपाली फिल्म लाग्छ, त्यो पनि 2 देखि 3वटा सो, प्रपर थिएटर रिलिज हुनै पाउँदैन नेपाली सिनेमा, होइन? यहाँ यो त मलाई भन्दा हजुरलाई धेरै राम्रो थाहा होला। त्यो कारणले गर्दा मान्छेले चाहेर पनि नेपालमा एकदम चर्चा भएको सिनेमा या चर्चा नभएको सिनेमा, आफ्नो फेभरेट कलाकार भएको सिनेमालाई चाहिँ क्याचअपै गर्न पाउनुहुन्न। त्यसको लागि फेरि युट्युब रिलिजकै लागि कुर्नु पर्यो र युट्युब रिलिज भनेको नेपालमा त्यसरी तुरुन्त हुँदैन, केही समय लाग्छ। किनभने हामी थिएट्रिकल रिलिजमा जान्छौँ पहिला त नेपालका, त्यस पछाडि तपाईँको ग्लोबल थिएट्रिकल रिलिजमा जान्छौँ, होइन? अनि मात्रै तपाईँको त्यसको केही समयपछि क्युमा बसेपछि अनि मात्रै तपाईँको पालो आउँछ युट्युब। यो सबै समस्याहरू देखेर चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि फर्स्ट थिङ फर्स्ट त तपाईँको नेपालको कमर्सियल मार्केटलाई हामीले किन यति खुम्च्याएका हौँ है, किनभने I see a lot of scope personally. कस्तो भन्दाखेरि तपाईँको आज संसार यति धेरै तपाईँको डिजिटली फड्को मारिसकेको छ भन्दाखेरि अहिले तपाईँको स्पेसली यो पेन्डेमिकमा मैले देखेको छु, के अरे यस्तो यो पेन्डेमिकमा यस्तो छ तपाईँको सिचुएसन कि पास्ट 4-5 महिनामा हामीले कस्तो कुन भाषाको सिनेमा हेरेनौँ, इरानियन, Lebanese, नाइजेरियनदेखि लिएर तपाईँको होइन नेटफ्लिक्स र एमाजोन र यो इभन टोरेन्टबाट डाउनलोड गरेर पनि मान्छेहरूले भरभरको सिनेमा हेरे, because इन्टरटेनमेन्टको अरू कुनै माध्यमै थिएन होइन।
Yeah.
तर हामीले नेपाली फिल्म चाहिँ हेर्न पाएनौँ अनलेस युट्युबमा थियो कि होइन, संसार ठप्प थियो होइन। संसारभरिका नेपालीहरूले सबै खालका सिनेमा हेर्नुभयो होला, तर नेपाली फिल्म एकदमै कम रेसियोमा हेर्नुभयो होला अरू ल्याङ्ग्वेजको कम्पेरिजनमा। सो एक वर्ष अगाडिदेखि म र मेरो टिमले चाहिँ यो कुराहरूमा प्लान आउट गरिरहेका थियौँ। मेरो टिम, मेरो हाफ the team त युएसमै हुनुहुन्छ, किनभने हामी त्यतैबाट अपरेट गरिरहेका छौँ।
Oh, wow.
सो तपाईँको यो सोच्दाखेरि हामीले हुन त नेपालमा एप नभएको त होइन, एप त छन्, तर किन यसलाई तपाईँको बजारीकरण गर्न नसकेको हामीले, किन हामीले त 4 मिलियन नेपालीको रिसर्च गरेका थियौँ, यहाँले झन् मेरो होप्स झन् हाई गरिदिनु भयो 7 मिलियन नेप्लिज भनेर है।
सही
सो हामीले चाहिँ के सोच्यौँ भने एउटा यस्तो एपको परिकल्पना गऱ्यौँ जसमा अब डेफिनेटली इन्भेस्टमेन्ट त अलिक ठुलै नै लाग्ने थियो, तर हामीले नेपालीहरूले अब नेपालमा अघि पुष्कर दाइले पनि भन्नुभयो र कमल दाइले पनि भन्नुभयो होइन, अब तपाईँको फेरि पनि हामीले म तिमीलाई माया गर्छु तिमी मलाई माया गर्छौ खालको फिल्म बनायो भने चाहिँ चप्पल खान्छौँ
हो।
होइन, किनभने तपाईँको यस्तो एक्सपोजर पाइसकेको छ अडियन्सले, यस्तो एक्सपोजर पाउनु भएको छ यो नेटफ्लिक्स एमाजोनले गर्दाखेरि हरेक भाषामा हरेक खालका, इभन हामी टाढा जानै पर्दैन, हाम्रै छिमेकी मुलुक हेर्नुहोस् न, उहाँहरूले मेकिङमा यस्तो फड्को मार्नु भएको छ, कन्टेन्ट ड्रिभन सिनेमा बनाउन थाल्नु भयो कि। सो मैले पनि के सोचेँ भने मेरो त इन्ट्रेस्टै लगाव यही हो, मैले अघि त पनि तपाईँलाई भनिहालेँ होइन, मैले पनि यही क्षेत्रमा बाँचे पनि यही क्षेत्रमा भनेर आएको मान्छे हो म। त्यो कारणले गर्दाखेरि मैले हामीले एउटा यस्तो एपको परिकल्पना गऱ्यौँ जुन चाहिँ मान्छेको हात हातमा अभाइलेबल होस् होइन, देशमा र विदेशमा हात हातमा अभाइलेबल होस् र एकदम सजिलो होस्, क्वालिटी पनि मेन्टेन होस्, कन्टेन्ट दिने मान्छेहरू पनि ढुक्क भएर दिउन्, मेरो सिनेमा पाइरेट हुन्छ कि यो हुन्छ कि भन्ने खालका टेन्सन नहुन्। हुन त पाइरेसी भनेको अहिले पनि तपाईँको नेटफ्लिक्स एमाजोनलाई नै गाह्रो भइरहेछ कन्ट्रोल गर्नको लागि होइन, तर पनि सकेसम्म हुन्छ नि कतै आइहाल्यो भने पनि त्यसलाई केही समयभित्रै निकाल्न सक्ने गरी त्यस्तो खालको हामीले प्रोटोकल्स र पोलिसिज बनायौँ र एउटा टिम बनायौँ होइन, सिक्योरिटीमा म्याक्सिमम् लगानी गऱ्यौँ र लगानी गरेर तपाईँको जुलाईको एन्ड विकमा चाहिँ रिलिज गर्नको लागि चलचित्र एप रेडी हुनेछ। र त्यसमा तपाईँको नेपाली सिनेमाको हामीले नयाँ पुराना क्लासिक फिल्मसदेखि लिएर होइन नयाँ फिल्महरू जुन हेर्न पाउनु भएन, जुन थिएटरमा ग्लोबल थिएटिकल रिलिज हुन पाएन र जो सिनेमा अब पनि रिलिज हुन्छ तर थिएटरमा लाग्ने अझै पनि अवस्था देखिएन भने हामी छौँ, हाम्रो एप छ जसको माध्यमबाट हामी एउटा माध्यम हौँ र हाम्रो माध्यमबाट हामीले ग्लोबल अडियन्सलाई यहाँहरूको कन्टेन्ट पुऱ्याउँछौँ भनेर हामीले प्रड्युसरसँग कुरा राख्यौँ। अहिले छमाया छपक्कै, छक्का पन्जा, दाल भात तरकारी लगायतका धेरै सर्ट फिल्मसहरू पनि यहाँले देख्न पाउनुहुनेछ। र इन फ्युचर अब आउने 3-4 महिना 5 महिनामा चाहिँ हामीले अब अलिकति समय अलिकति सामान्य हुँदै गइसकेपछि हामी चाहिँ तपाईँको वेब सिरिजहरू, नेपाली वेब सिरिजहरू, त्यस पछाडि तपाईँको नेपाली फिचर फिल्मसहरू चाहिँ आफैले हामीले प्रड्युस गर्दैछौँ। इन्भेस्टर्सहरू आउँदै हुनुहुन्छ, एकदम इन्ट्रेस्टिङ लागेको छ उहाँहरूलाई पनि यो खालको नयाँ एउटा एप होइन। अब हेर्नुहोस् हामी कहाँ पुग्छौँ त हामीलाई थाहा छैन, तर हामीले एकदम गुड इन्टेन्सनले यो सुरुवात गऱ्यौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब चाहिँ हामीले कन्टेन्ट ड्रिभन, एकदम कन्टेन्ट, अर्ग्यानिक नेपाली कन्टेन्ट, हाम्रै वरिपरि हुने, हाम्रै नेपालमै हाम्रै गाउँघरमा हुने कथाहरूलाई चाहिँ बुनेर र एकदम हाई बजेट पनि भन्दिनँ म, अब हाई बजेट गर्ने बेलै छैन। हाई बजेट गर्ने हो भने त मलाई बलभद्र कुँवर र के अरे पृथ्वीनारायण शाहको कथा बनाउनु मन छ होइन, तर त्योभन्दा अगाडि फिल्म बनाउनुभन्दा अगाडि त मैले मार्केट रिसर्च गर्नु पर्यो नि त।
हो नि। हो।
त्यो सिनेमा मैले ग्लोबली रिलिज गर्न सक्छु कि सक्दिनँ त्यो सिनेमाको, किनभने त्यस्ता सिनेमा त हामीले बनाउनै पर्छ हाम्रै जेनेरेसनमा हेर्नुहोस् होइन, पृथ्वीनारायण शाहका कथाहरू, बलभद्र कुँवरका कथाहरू होइन, त्योभन्दा अगाडि कति कथाहरू छन् जुन हामीले संसारलाई सुनाउनु छ नि त होइन, तर त्यसको लागि एउटा अलग्गै प्लानिङ हुनुपर्छ र प्रपर प्लानिङ हुनुपर्छ। सो त्यो कारणले गर्दा अहिले चाहिँ हामीले हाम्रै गाउँघरका, हाम्रै सहरका, हाम्रै वरिपरिका कथाहरूलाई, अर्ग्यानिक कन्टेन्टहरूलाई लिएर चाहिँ, र मेरो सबैभन्दा ठुलो प्रायोरिटी चाहिँ यो अपकमिङ वेब सिरिज या फिचर्सहरूलाई लिएर चाहिँ नयाँ ट्यालेन्टलाई चाहिँ प्लेटफर्म दिने हो होइन। तपाईँको नोन फेस त सबैले हेर्न चाहनु नै हुन्छ होइन, कोसिस हुनेछ हाम्रो उहाँहरूलाई पनि ल्याउने, तर नयाँ डिरेक्टर्स, नयाँ तपाईँको सिनेमाटोग्राफर होइन, हाम्रो अहिले फिल्म एकाडेमीहरू यत्रो छ, उहाँहरू पास आउट गरेर के गर्ने त? सो हामी अलरेडी इस्टाब्लिसले नै उहाँहरूलाई अलिकति अपर्च्युनिटी दिने हो जस्तो मलाई लाग्छ। सो त्यो सबैलाई मध्यनजरमा राखेर चाहिँ हामीले चलचित्र एप ल्याउँदैछौँ। अहिले मलाई जति पनि दर्शकले हेरिरहनु भएको छ उहाँहरूलाई एउटा जानकारी, वेबमा त हामी रिलिज भइसकेका छौँ, www.chalchitra.com ए chalchitra.tv हेर्नुभयो भने यहाँ देख्नुहुनेछ होइन, र त्यहाँ आफूले रेजिस्टर गर्न सक्नुहुनेछ। हामीले प्राइसिङ पनि एकदमै ग्लोबली नै एकदमै प्राइसिङ पनि मिलाएर राखेका छौँ, एकदम रिजनेबल प्राइसिङ। किनभने तपाईँ एउटा थिएटरमा गएर सिनेमा हेर्न सोच गरिरहनु भएको छ भने केही नभए पनि तपाईँ आफू एकजनाको लागि $70 देखि $80 खर्च हो। तपाईँ जानु पर्यो, आउनु पर्यो, टाइम निकाल्नु पर्यो, गएपछि तपाईँको त्यहाँ केही खानु पर्यो, मुभी हेर्नु पर्यो, हुन्छ नि, that is like almost $60-70 भनेपछि तपाईँले घरैमा बसेर $4-5 सिनेमा हेर्न पाउनुहुनेछ, त्यो पनि परिवारसँग टेलिभिजनमा क्रोमकास्ट गरेर हेर्न सक्नुहुनेछ। सो त्यो भिजनको साथमा हामी चलचित्र टिभी ल्याउँदैछौँ, चलचित्र टिभी एप्स। र अब अहिलेसम्म हरेक मेरो जर्नीमा यहाँले मेरो साथ दिनुभएको छ। यो त अब मैले झन् एकदमै ठुलो भनौँ न अलिकति इन्भेस्टमेन्टमा एउटा रिस्क लिएर चलचित्र क्षेत्रको प्रवर्धन, चलचित्र क्षेत्रलाई ग्लोबल रिच गरेर कसरी हुन्छ भनेर चाहिँ हामीले एउटा यो ट्राई गरेका छौँ। होपफुली एकदम पोजिटिभ छु म। अबको युग भनेको डिजिटल युग हो झन् होइन, सो त्यो कारणले गर्दाखेरि म सफल नै हुन्छु जस्तो लाग्छ। झन् यहाँहरूको सपोर्ट, यहाँको माया, सद्भाव र साथ भयो भने त डेफिनेटली। र समय र सिर्जना कार्यक्रमलाई धेरै धेरै धन्यवाद, डाक्टर मधुलाई धेरै धेरै धन्यवाद, शैलेशजीलाई धन्यवाद, टेक्निकल टिम ज्ञानुजीलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यो मौका दिनुभयो। एकदमै डेप्थमा कन्भर्सेसन गर्न पाइयो। यस्ता खालका कार्यक्रम एकदम कमै हुने गर्छन् जहाँ हामी एकदम सेन्सिबल र मिनिङफुल कुराहरू गर्छौँ होइन। सो त्यो कारणले गर्दाखेरि फेरि पनि अर्को यस्तै खालका कार्यक्रममा जोडिन पाऊँ र त्यसको साथै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you so much रिचाजीलाई। रिचाजीको एउटा प्रश्न चाहिँ, एउटा कुरा चाहिँ मैले राम्ररी बुझिनँ, नयाँलाई चान्स नदिने भन्नुभयो। अब 25 वर्ष अभिनय नगरेको हामी नयाँ पर्छ, जस्ट किडिङ है, जोक गरे मात्रै हो। लास्टमा प्रमोसनल हो।
होइन, मैले यहाँले बुझ्नु भएन भने फेरि बुझ्नु।
होइन, मैले बुझेँ।
नयाँ दिने भनेको होइन, नयाँलाई नयाँ जुन ट्यालेन्ट छ उहाँहरूलाई चाहिँ झन् चान्स दिनुपर्छ।
Thank you, thank you. Promotional round भएकोले मैले आफ्नो प्रमोसन गरिहालेको, हामीले पनि पछि चान्स पाउने हो कि नेपालमा आएर भने। यही प्रमोसनल राउन्डमा अब म पुष्करजीसँग जान्छु। अब तपाईँको थिमहरू, प्रोजेक्टहरू अलिकति अघि पनि बताउनु भयो। अब यस रिचाजीले भन्नुभएको जस्तै नयाँ आशावादिता सहित अब अहिले बढी हामीले यो निराशा, कुण्ठा, ए ल यति लाख मऱ्यो उति लाख मऱ्यो भनेर यो टेलिभिजन हेरेर कुण्ठा पालेर बाँच्ने बेला छैन। यस्तो पहिले पनि भएको थियो, यो यसपालि पनि टर्छ। अहिले बढी आशावाद हामीलाई चाहिन्छ, सकारात्मक त्यो सोचहरू चाहिन्छ। रिचाजीले भन्नुभएको कुरालाई समर्थन गर्दै उहाँलाई हाम्रो शुभकामना छ। हामीले स्क्रोल गरेर उहाँको एप तल राखेका छौँ, हामी जहिले पनि साथ र समर्थन गर्नेछौँ। अब यही प्रमोसनल राउन्डका लागि म पुष्कर गुरुङजीसँग जान्छु है त। पुष्करजी।
एक्ज्याक्टली शैलेशजी, धेरै राम्रो कुरो। रिचाले धेरै राम्रो कुरो गरिसक्नु भएको छ। अब यहाँ एउटा कुरो मात्र के भन्न चाहन्छु भनेदेखि यो www.chalchitra.tv ले अहिले अघि शैलेशजीले राख्नुभएको एउटा प्रस्ताव छ नि, त्यो फिल्म सोसाइटी क्रिएसनको लागि, नेपाली फिल्म सोसाइटी क्रिएट गर्नको लागि भन्नेको त सकेसम्म नेपालीहरूले नेपाली चलचित्र हेर्नु पर्यो, उनीहरूलाई एडिक्ट गर्नु पर्यो, तब मात्र तिनीहरू अरू नयाँ चलचित्र हेर्न दर्शक बनेर हलसम्म पुग्छन्।
हजुर
त्यो एडिक्सन गराउनलाई यो चलचित्रले धेरै, चलचित्र एपले धेरै मद्दत गर्छ जस्तो लाग्यो है मलाई। मैले के सोचिरहेको थिएँ भनेदेखि अब यो काम गर्दाखेरि सोच्नु पर्दो रहेछ, अनि त्यहाँबाट सोच्नु पर्दो रहेछ भन्नुको मतलब चलचित्र सम्बन्धी सोच्ने गर्दाखेरि, फिल्म सोसाइटी सम्बन्धी सोच्ने गर्दाखेरि फिल्म सोसाइटी क्रिएट नगरिकन नेपाली फिल्म जगतको भलो हुँदैन, नेपाली फिल्म जगत विकसित हुँदैन, उनीहरूले नेपाली फिल्मको चाहिँ बिक्री पनि हुँदैन। त्यस अर्थमा हामीले चाहिँ यो चलचित्र एपले पनि धेरै मद्दत गर्छ र गाउँ गाउँमा आउटरिच स्कुलहरूलाई सकेसम्म नेपाली चलचित्र बनाएर देखाउन सक्नु पर्यो र ठाउँ ठाउँमा चाहिँ साना साना 200 जति हल, 200 जति क्यापासिटीको हल बने त भइहाल्यो नि सुरु सुरुमा। अनि त्यसरी देखाउन सक्यो भने सकेसम्म थुप्रै हलहरूको निर्माण गर्न सक्यो र साथसाथै राम्रा फिल्महरू बनायो भनेदेखि यो के अरे नेपाली चलचित्रको भलो हुन्छ। र अब डाक्टर माधुर्य मेरो मधु माधुर्य मेरो बालसखा हुनुहुन्छ। डाक्टर मधु, मैले अब यति नै भन्न सकेँ, अहिले पछि भन्छु होला। ल, सबैलाई नमस्कार।
हजुर, thank you so much. र अन्त्यमा अब कमलमणिजीको पाला आउँछ। त्योभन्दा अगाडि मैले धन्यवाद भनेन भने मलाई निन्द्रा पनि लाग्दैन। मधु माधुरीजी, यो अवसरको निम्ति म यो अहिले जुमको अहिलेको जुन बाढी छ त्यसबाट चाहिँ कार्यक्रम नगरेर, फेसबुक लाइभ नगरेर, सम्प्रेषणको कार्यक्रम नबनाएको पनि धेरै भएको थियो। आज निकै नर्भस पनि भएको थिएँ। नेपालमा सुटिङ हुने बेलामा नर्भस भएर यो ओठमा घाउ आउँथ्यो, त्यो जुठो उछ्रेको भन्छ नि, एकदम नर्भस हुने। अब आखिरी अभिनय गर्न नसकेर म पनि भागेँ त्यहाँबाट। अनि हिजो पनि यहाँनिर एउटा घाउ आयो, अचानक एकदम नर्भस भएछु। अब धेरै अब समहाउ मेरो स्ट्याटस भनेको अहिले स्ट्रेन्जर जस्तो भइसक्यो नेपाली नाटक र चलचित्र। र मधु माधुरीजीलाई र ज्ञानु श्रेष्ठ भाइ जो प्रविधि संयोजन गर्नुभएको छ, अस्ति ट्रायल गरिसकेपछि मात्रै म ढुक्क भएँ। जहिले पनि म अलिकति ओल्ड फेसन मान्छे, प्रविधिले मलाई मार खान्छु म कि भन्ने डर लागेको थियो। त्यसै गरेर मेरो भाइ दीपक रौनियार भाइ, डाइरेक्टर भाइ, सहदेव पौडेल भाइ र त्यसै गरी नारायणपुरी भाइ र शङ्करनारायण प्रजापति लगायतका मेरा अग्रज र अनुज कलाकर्मी साथीहरूसँग निरन्तर संवाद परिसंवाद गरेर मैले यतिसम्म संवाद परिसंवादको आजको आयोजना गर्न सकेँ। सबैलाई साधुवाद नभनिकन मलाई निन्द्रा लाग्दैन। र अन्त्यमा आफ्ना थिम प्रोजेक्टहरू, आफ्ना प्रमोसनहरू या केही हामीलाई अफर छ भने त्यो राखिदिन हुन म अभिनेता कमलमणि नेपालज्यूलाई अनुरोध गर्छु एट the last moment.
धन्यवाद दाई। तपाईँले जतिजनाको नाम सबै मेरो चाहिँ साथी अग्रज हुनुहुन्छ, नारायण दाई अग्रज हुनुहुन्छ, सहदेवजी साथी हुनुहुन्छ, रौनियारजी साथी हुनुहुन्छ, लगायत नारायणपुरी दाई अग्रज हुनुहुन्छ, जस्तो तपाईँ अग्रज हुनुहुन्छ, त्यसपछि पुष्कर दाई अग्रज, मधु माधुर्य दाई अग्रज हुनुहुन्छ, रिचा हुनुहुन्छ। यो अन्तर्संवादले साँच्चै नै पनि एउटा चाहिँ राम्रो बहस भयो, एकदमै खुसी लागेको छ। र रिचाजीले चाहिँ चलचित्र टिभी भन्ने एप ल्याउँदै हुनुहुन्छ, पक्कै पनि त्यो हाम्रो लागि झन् कलाकारका लागि झन् खुसीको कुरा हो। हामी चलचित्रमा पनि जोडिन्छौँ। सँगसँगै मेरो अर्को एउटा आग्रह के हुनसक्छ भने चलचित्र नाम मात्र राखिएको छ, तर त्यो एपभित्र सम्भवतः रङ्गकर्मको पनि अटाउँछ कि भन्ने मेरो एउटा सुझाव हो। र यो अवसरको लागि यहाँहरू सबैजनालाई मनदेखि नै नमन भन्छु र हामीलाई जसले हेर्नुभयो उहाँहरूलाई सधैँ चाहिँ यसरी नै माया गर्नुहोस् र यहाँहरू सबैलाई नमन भन्न चाहन्छु। धन्यवाद।
म आजको कार्यक्रम सञ्चालनमा साह्रै पुलकित भएर साह्रै खुसी थिएँ एउटा कुरामा कि सबैजनाले शैलेशजी भनिदिनु भयो। अमेरिकामा मलाई सबैले दाई भन्छ, तर लास्टमा आएर कमलमणि दाई भनिदिनु भयो कि म अलिकति कसो कसो भयो लास्टमा आएर।
होइन, मैले सम्मान मात्र
होइन, म बुझेँ, लास्टमा जोक गरेको हो। सम्प्रेषण यसरी नै एकदम आत्मीयताका साथ अनौपचारिक रूपमा र गहन विषय उठाए पनि प्रस्तुतिमा यो खालको शालीनता, भद्रता र हामी अलिकति इन्टिमेट थिएटरबाट आएको मान्छे, त्यो इन्टिमेसी कायम गरेर कार्यक्रम सञ्चालन गर्छु। 1 घन्टा र 10 मिनटभन्दा जाँदैन भन्दा भन्दै पनि 3 मिनट र केही सेकेन्ड गयो। सायद मैले नै बढी आफ्नो प्रमोसन गरेर गयो कि म 4 मिनट बढी बोलेकोमा क्षमा याचना गर्दै सबै पाहुनाहरूलाई धन्यवाद भन्दै तपाईँहरूको दिन शुभ रहोस्।
हजुर
यता हामी रात्रिकालीन समय भइसकेको छ। अमेरिका र अन्य विश्वका कुनाबाट हेर्नुभएका साथीहरूलाई, दर्शक महानुभावहरूलाई गुड नाइट भन्दै नेपालका रिताजी र मणिकमल भाइ भन्छु है त यस वखत चाहिँ, र मेरा साथी पुष्करजीको दिन शुभ होस् भन्दै आजको सत्रबाट बिदा लिन्छु।
हजुर।
नमस्कार, बाई।
Thank you.
Thank you. Bye.
समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।